चाइनाबाट हुँदै हुँदै आइसकेपछि पक्रियो, त्यहाँ पोखराबाट मैले आज भन्दै गएँ इतिहास पक्र्दै आइसकेपछि गोर्खा कता कता हुँदै लम्बे हुँदै ल्याएर चाहिँ यहीँ ल्याएर सिंहदरबारमा राख्यो। सिंहदरबारमा पुरै ब्रेक गरेर तोडेर चाहिँ त्यहाँ यहाँबाट भागे केही आफ्नो सेना सहित बोल्न लगाइएको छ।
ए जेल तोडेर भागे।
सरकारी सरकार ओलीको सरकारले बोल्न लगाइएको छ, मुखरित बनाइएको छ, भोग्न लगाइएको छ। हेर्नुहोस्, दलालहरूको कामै यस्तै हो।
प्रधानमन्त्री ओली आफू बोल्दाखेरि त्यसको असर फेरि तत्कालै नराम्रो आउने भएको कारणले गर्दा केही केही मान्छेहरू बोल्ने त्यस्तो पनि हो कि त?
धेरै बाटो कलाएर धेरै बाटो कागले खान्छ भन्छ।
त्यहाँभित्र यी समस्यामा परेका यिनी जातीय क्षेत्रीय सबै हिसाबले पीडामा परेका मान्छेहरूको जीवनको सुरक्षा गर्ने ग्यारेन्टी त्यहाँनिर कहाँनिर हुनेछ?
जनता हो, जनताको त्यो जनताको जनवादी अधिनायकत्व हुन्छ त्यहाँ त।
वैज्ञानिक समाजवादी व्यवस्था कुरा गरेँ मैले।
तपाईँको जनता, मजदुरहरू, किसानहरू, मध्यमवर्गीयहरू, सहरीहरू सब सत्ताका हिस्सेदार हुन्छ। सर्वहरूको अधिनायकत्व भनेकै जनताको सामूहिक स्वामित्व भएको सरकार हो। जस्तो सत्ताको लागि त आर्थिक भनेको आधार हो, उपरिसंरचना सत्ता हो, होइन? आर्थिक आधार र उपरिसंरचनाको कुरा गरिन्छ, त्यो हुन्छ राजनीतिमा। आर्थिक आधार भनेको जनताले निर्माण गर्ने उत्पादन पद्धति, उत्पादनका ढाँचा, उत्पादनका विकासका कुराहरू भए, त्यो त नयाँ खालको त्यो त समाजवादी अर्थनीति निर्माण गरिन्छ।
आत्मनिर्भर हुने।
अनि त्यसपछि त्यो सामूहिक सम्पत्तिको कुरा आउँछ, कल कारखाना उद्योग धन्दाहरू चाहिँ सामूहिक हुन्छ।
चर्चाको विषय बनेको अमेरिकी एमसीसी र नेपाल र भारतको बिचमा एउटा यो जुन नक्सा सार्वजनिक भएपछिको विवाद र त्योसँग सम्बन्धित केही विषयमा छलफल गर्नेछौँ। छलफलका लागि आज हामीसँग राजनीतिक विश्लेषक तथा क्रान्तिकारी माओवादीका एकजना नेता हस्तबहादुर केसी हुनुहुन्छ। हस्त सर, यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर, आराम छ, ठिकै छ।
आराम हुनुहुन्छ? यो लकडाउनको समयमा पनि हामीले तपाईँसँग भेटेर केही विषयमा छलफल गर्ने सोच बनायौँ, त्यो अनुसार हामी आज भेट्न आयौँ।
हजुर, एकदमै राम्रो विषय भयो।
मैले थोरै भूमिका बाँधेँ। यो एमसीसी के हो, यसको प्रभाव के हुनेछ र त्योसँगै जोडिएको यो नक्साको कुराहरू छ नेपाल र भारतको बिचको, यो विषयमा सुरु गरौँ, त्यसपछि थप विषयमा फेरि जाउँला सर।
हुन्छ, एकदम अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, धन्यवाद छ। सवाल के हो भन्दा एमसीसी भनेको चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने एउटा अमेरिकी सहयोग संस्था हो। यसले अमेरिकाले चाहिँ भनौँ संसारका साना राष्ट्रहरू, पिछडिएका र अल्पविकसित मुलुकहरूमा आर्थिक प्रलोभन देखाएर ती देशहरूलाई चाहिँ आफ्नो काबुमा र कब्जामा ल्याउने र त्यसलाई सैन्य सहयोगको रूपमा पनि चाहिँ त्यहाँ आफ्ना सेनाहरू, सैन्यहरू तैनात पार्ने योजनाका साथ यो निर्माण गरेको एउटा सहयोगको नाममा संस्था हो। र यसले खास गरी चाहिँ सुरुमा आर्थिक लगानी गर्ने र ती राष्ट्रहरू त्यहाँका आफ्ना दलालहरू मार्फत चाहिँ आर्थिक लगानी गरेर केही पूर्वाधारहरूको विकास निर्माणका नाममा केही पूर्वाधारहरू तयार पारेर चाहिँ त्यहाँको ऐन, मतलब सम्बन्धित देशको ऐन कानुन संविधान भन्दा पनि त्यो प्रोजेक्ट जसरी एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको छ, त्यो भनेको अब नेपालीमा सजिलो भाषा भन्दाखेरि अमेरिकी सहयोग परियोजना भन्ने हो।
हजुर,
त्यसले मुख्य रूपमा चाहिँ आर्थिकमा जोड दिने, आर्थिकमा प्रलोभन देखाउने र आफ्नो साना आफूभन्दा चाहिँ के अरे संसारका साना मुलुकहरूको लाई चाहिँ एउटा काबुमा ल्याइसकेपछि, अब आफ्नो तहमा ल्याइसकेपछि त्यसलाई सञ्चालन गर्ने, त्यसको सुरक्षा, त्यसको संरक्षण गर्नको निम्ति चाहिँ सम्बन्धित मुलुकको सुरक्षा व्यवस्था, सम्बन्धित मुलुकको ऐन कानुन संविधान अन्तर्गत होइन त। जस्तो हाम्रो नेपालमा जो अहिले अत्यन्तै प्रचारमा छ, विवादित छ र त्यो त खास गरी 2074 सालमै तत्कालीन नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा,
देउवाको पालामा त्यो आएको भनेर भनिन्छ।
देउवाको पालामा ज्ञानेन्द्र बहादुर कार्की जो अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले 2044 सालको असोजको महिनामा अमेरिकाबाट चाहिँ त्यसको सम्झौता गरिसक्नु भएको रहेछ। त्यसपछि चाहिँ त्यो कार्यान्वयनको सवालमा यतातिर यता चुनाव पनि भइरहेको अवस्था थियो, मङ्सिरमा त चुनाव पनि भयो। त्यस पछाडि अब सरकार चाहिँ कम्युनिस्टहरूको नामको चाहिँ नामको एउटा कठपुतली सरकार बन्यो। बनिसकेपछि उसलाई यो पारित गर्नको निम्ति जिम्मा दिइएको छ र गर्न अहिले एकदमै कष्ट भइरहेको छ। र बिचमा तत्कालीन संसदका चाहिँ मतलब संविधान सभाका अध्यक्ष कृष्णबहादुर महराले त्यो प्रस्तावलाई अगाडि सार्न चाहनु भएन, अमेरिका जगतको विरुद्ध चाहिँ के अरे पक्षमा झुक्न चाहनु भएन, जसका कारण उहाँको विभिन्न बहानाबाजीमा बिल्कुल बिल्कुल विभिन्न बहानाबाजी गराएर, नाटक गरेर, पात्रहरू तयार पारेर उहाँलाई संसदबाट निकाल्ने योजना बनाएर उनीहरू सफल पनि भए।
त्यही कारणले उहाँलाई त्यो अर्को मुद्दामा फसाइएको भन्ने पनि छ नि, के हो खास?
त्यसपछि अब फेरि दोस्रो त्यसपछि त पदपूर्ति भएको छ। अब वर्तमान सभा सापकोटाजी आउनु भएको छ।
सापकोटाजी आउनु भएको छ सभामुख।
अब उहाँले के गर्नुहुन्छ त्यो त हेर्न बाँकी छ। र मुख्य रूपमा अहिले अमेरिकाले हाम्रो देशमा करिब 50 करोड 55 करोड अमेरिकी डलर नेपालकोमा चाहिँ करिब करिब 50 अर्ब नेपाली रुपियाँ लगानी गर्ने।
डलर।
त्यो लगानी पनि चाहिँ मतलब ऊर्जा सम्बन्धमा छ। विद्युत प्राधिकरणको क्षेत्रमा विद्युत ऊर्जाको लागि चाहिँ काठमाडौँदेखि चाहिँ एउटा नुवाकोट, तपाईँको गोर्खा, लमजुङ, चितवन हुँदै अनि चाहिँ नवलपरासी, बुटोल भएर चाहिँ इन्डिया लगेर त्यहाँ बेच्ने योजना बनाइएको छ।
त्यो यो क्षेत्रमा गर्ने भनेर नेपालले प्रस्ताव गरेको हो कि उसैको प्रस्ताव हुन्छ त्यो?
यिनी नेपालीहरूको सहयोगमा उसले गरेको डिजाइनमा नेपालीहरू समर्थन हो। डिजाइन उसले नै गरेको हो, उसले गरेको हो।
ए, उसले नै गर्छ।
किन भन्नुहुन्छ भने यो एकत्र चाहिँ आर्थिक लगानी गर्ने, आर्थिक प्रलोभन देखाउने, ठुलो ठुलो पैसाको रकम देखाएर चाहिँ त्यसलाई चाहिँ लोभमा फसाएर त्यहाँका सत्ताधारीहरू, त्यहाँका आफ्ना दलालहरूलाई तयार पारेर त्यसलाई चाहिँ कानुन त संविधान त निर्मूल त्यसलाई चाहिँ पारित गर्न लगाउने, त्यो पनि सरकारी तहमा मात्रै होइन, संसदीय व्यवस्था मान्ने पार्टीहरू, संसदलाई मान्नेहरू र कानुनी राज्यलाई मान्नेहरूको नाममा अमेरिकाले चाहिँ जो जनताको सर्वोच्च निकाय भनेको त संसद हो, संसदबाटै पारित गर्नुपर्छ भन्ने प्रस्ताव उठेर राख्यो।
संसद हो। संसदबाट पास गर्नुको अर्थ त्यसको के, उनीहरूले बुझाइ के हो सर?
हो, यसको मुख्य अर्थ के भन्दाखेरि अन्तर्राष्ट्रिय मामिलामा चाहिँ निर्णय गर्दाखेरि संसदको दुई तिहाईको बहुमत चाहिने भन्ने हाम्रो नेपालको संवैधानिक व्यवस्था छ।
ए
त्यसो भएर दुई तिहाई बहुमतले पारित गरिसकेपछि यो बल्ल कानुन परिपक्व हुन्छ र अमेरिका चाहिँ नेपालमा आएर आफ्नो ढङ्गले कार्यक्रम अगाडि बढाउन सक्छ। त यहाँको चाहिँ उसको मकसद के हो र उसको योजना के हो र नेपालको पनि के हो भन्नुहुन्छ भने दुई तिहाईको बहुमतको चाहिँ पारित गरिसकेपछि यो परिपक्व हुन्छ। त्यसपछिका अरू दिनहरूमा जस्तो फेरि चुनाव त आवधिक हो, संसदीय निर्वाचन त अब 2-2.5 वर्षपछि 3 वर्ष चुनाव हुन्छ। चुनाव भइसकेपछि यदि यो सरकारले मात्रै गरेको साधारण बहुमतको आधारमा 51% 50% आधारमा सरकारले मात्रै गरेको भने भोलि आउने सरकारले त्यसलाई चाहिँ मतलब खारेज गर्न सक्छ, लागू नगर्ने, सम्झौता खारेज गर्ने, फिर्ता गर्न सक्छ नि त अर्को सरकारले।
लागू नगर्न सक्छ। ए, खारेज पनि गर्न सक्छ।
तर के त हुनुहुन्छ भने दुई तिहाई बहुमतले पारित गरिसकेका हुनाले फेरि पनि चाहिँ खारेज गर्न दुई तिहाई बहुमत चाहिन्छ। अब त्यसलाई खारेज गर्न अब त्यति बेला नपुग्न सक्छ, राजनैतिक सन्तुलन बिग्रन सक्छ, तलमाथि हुन सक्छ, भोलि आउने राजनैतिक पार्टीहरू, राजनैतिक नेतृत्व त्यो शक्तिले नमान्न सक्छ।
त्यति बेला त्यो नपुग्न सक्छ।
त्यसो भएर यसलाई चाहिँ अहिले बहुमत भएको बेलामा यही मौका छोपेर चाहिँ कडाइका साथ गर्न लगाउँछ उसले चाहिँ गर्न खोजिरहेको त्यो।
त्यो गर्न खोजिरहेका छन्। अनि सर त्यहाँभित्र चाहिँ जस्तो त्यो भित्र उसले जुन लगानी गर्ने छ, केही त नेपालले पनि लगानी हाल्ने भन्ने छ, 13 कि कति अरब जति त्यो छ।
हजुर हजुर
त्यो भइसकेपछि अब त्योसँगै यो सैन्य रणनीति अन्तर्गतको त्यो लगानी हो, त्यसकारण चाहिँ यसलाई चाहिँ स्वीकार गर्न हुन्न भन्ने एउटा दरिलो जवाब छ नि, होइन?
एकदमै यसमा चाहिँ के हो भन्नुहुन्छ भने अत्यन्तै डर छ उसको।
त्यो चर्को आवाज छ नि, त्यो आवाज कस्तो हो, जायज हो कि कस्तो हो?
मैले जायज हो, मैले उसको चाहिँ योजना जायज हो। मैले भन्न तपाईँलाई अथवा आम जनतालाई के प्रश्न पार्न जरुरी ठान्दछु भने त्यो चाहिँ इन्डो पेसिफिक सैन्य नीति अन्तर्गत यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन हो, त्यो ल्याउन यहाँ खोजिरहेको छ।
त्यो कहाँ कहाँ हुन्छ त्यसको क्षेत्र?
त्यो भनेको चाहिँ इन्डो पेसिफिक सैन्य अवधारणा अथवा सैन्य चाहिँ मतलब नीति भनेको उसले यो एसिया प्रशान्त क्षेत्रमा वैधानिक रूपले आफ्नो सेना तैनात पार्ने अमेरिकाको योजना छ।
जसरी अरू देशहरूमा आफ्नो सेना राखेको छ।
किन भन्नुहुन्छ भने हाम्रो छिमेकी देश त चाइना छ, दक्षिणतिर भारत छ, भारत अमेरिकाको अधीनस्थ छ, त्यसमा कुनै समस्या छैन। अहिले विश्वमा अति महाशक्ति राष्ट्रहरूमा त आफूलाई अमेरिका मात्रै ठानिन्छ, तर दोस्रो महाशक्तिको रूपमा अहिले चीन उदयमान भएको छ।
उदाउँदैछ।
तपाईँको आर्थिक उन्नतिको हिसाबले, प्राविधिक र चाहिँ भनौँ प्रविधि र टेक्नोलोजीको दृष्टिकोणले, त्यसपछि त्यहाँको चाहिँ मतलब राजनीतिक चाहिँ उनको आफ्नो खालको विशेष त समाजवाद चलाइरहेको छ, त्यहाँ सरकार पनि बडा कडा छ, जनता पनि अनुशासित छन्। र आज चाइना भनेको त उदयमान एउटा पुँजीवादी उसमा गएर भोलि साम्राज्य फैलाउन चाह्यो भने सक्ने खालको हैसियत उसले निर्माण गर्दैछ। सैन्य शक्तिको पनि बलवान मुलुक पर्यो, अर्थतन्त्र त्यत्तिकै बलियो र विकासवान छ।
अर्थतन्त्र पनि बलियो हुँदैछ।
त्यसपछि अन्तर्राष्ट्रिय व्यापार संसार सम्बन्ध उसको बढी छ। अनि आइसकेपछि तपाईँको सैन्य टेक्नोलोजीको हिसाबमा केही कमी भए पनि सवाल के छ भन्दा टेक्नोलोजी र विकास र सरकार चाहिँ निडर छ होइन, परिपक्व त्यहाँको जनता छ। त्यसले गर्दाखेरि अमेरिका त्योसँग डराइरहेको छ।
उम्,
अमेरिकालाई अब अरू ढङ्गले चाहिँ तब त युद्ध लडेर सक्ने स्थिति छैन।
उम्,
किन भन्दा संयुक्त राष्ट्र सङ्घको चाहिँ एउटा बलवान शक्ति भनेको चाइना पनि हो।
उम्,
अमेरिका त चाइना नै चिन्दैछ। त्यसपछि चिनले चाहिँ ब्रिक्स भन्ने बनाएको छ। चाइना, भारत, तपाईँको दक्षिण अफ्रिका, बेल्जियम र रसिया, ब्राजिल, चाइना, चिन, भारत, रुस, ब्राजिल र दक्षिण अफ्रिका, यी पाँचवटाको चाहिँ नेपाल होइन, छुट्टै छ।
उम्। नेपाल सहित? ए, त्यो छुट्टै छ। उम्,
त्यसलाई जस्तो संयुक्त राष्ट्रसङ्घ छ नि, त्यस्तै चाहिँ यसले के बनाएको छन् भने चाइनाको नेतृत्वमा चाइना अथवा चिन, भारत अनि रुस, रुसपछि चाहिँ ब्राजिल र दक्षिण अफ्रिका, यिनी चार पाँचवटा राष्ट्रको चाहिँ भन्छ ब्रिक्स भन्छ।
उम्,
त्यो ब्रिक्सको चाहिँ एउटा सहयोग सङ्गठन बनाएका छन्।
ए
त्यसको आफ्नै बैङ्क छ। त्यसको केन्द्रीय बैङ्क अहिले चाहिँ चाइनाको राजधानी बेजिङमा छ।
ए
र भारत पनि त्यो संस्थागत हिसाबले त भारत पनि चाइनाको छाताभित्रै छ, दोहोरो उसको पोलिसी त छँदैछ।
उम्, उम्,
फेरि भारत अर्को के हो भने लामो समयदेखि चाहिँ लगभग लगभग रसियनहरूको प्रभावमा परेको मुलुक पनि हो भारत।
भारत।
जति बेला रसियामा चाहिँ गोर्बाचोभ सत्तामा थिए, त्योभन्दा पहिले ब्रेजनेभकै पालामा जसरी विश्व अति महाशक्ति चाइना के रुस आइसकेपछि, के अरे अमेरिका आइसकेपछि रुस पनि अर्को महाशक्ति रूपमा आयो।
उम्, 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 उम्,
भइसकेपछि दुईवटा अति महाशक्ति रूपमा चाहिँ हिजो चाहिँ जल थल स्टार वारसम्म गरे अमेरिका र रुसको बिचमा।
उम्,
त्यति बेला तपाईँको अफगानिस्तानमा रुसी समर्थक सत्ता थियो कम्युनिस्टहरूको, सेना तैनात बनाएको थियो रसियाले त्यहाँ।
ए उम्, उम्,
अनि भारतले पनि त्यो बेला चाहिँ 20 वर्ष सैनिक सन्धि गरेर भारत पनि उसको सहयोगी शक्ति राष्ट्रको रूपमा थियो।
उम्,
त पछि जब 1991मा सोभियत मोडेलको समाजवादको पतन भइसकेपछि अब त्यता बाबुरा कालको सरकार पनि अपदस्थ भयो
उम्,
अफगानिस्तानमा, अमेरिकाले हस्तक्षेप गर्यो, त्यसपछि अमेरिकाको अहिलेसम्म त्यहाँ हस्तक्षेप छ।
उम्, उम्,
त्यसपछि आएर चाहिँ भारतीय त्यो 20 वर्ष सन्धि पनि खारेज गरियो। भइसकेपछि अब जे होस् त्यहाँ चाहिँ उसले सैन्य र हतियार सम्बन्धी ऊबाट प्रश्न यता हुन्छ भारत। त यो सबै कुराले गर्दाखेरि के छ भन्नुहुन्छ भने अमेरिकाको टक्करमा यो शक्तिलाई अगाडि बढाउन चाहिरहेका छन्।
उम्, उम्,
त्यसो भएर उसले चाहिँ अब कूटनैतिक ढङ्गले बाहेक, राजनैतिक ढङ्गले बाहेक अब फौजी ढङ्गले त अमेरिकाले चिनलाई परास्त गर्ने चाहिँ मतलब क्षमता राख्न सक्दैन, नसक्ने।
उम्, नसक्ने भयो।
यो मनोविज्ञानबाट के भएको छ भन्नुहुन्छ भने आफ्ना विभिन्न चाहिँ ठाउँमा सेना राख्ने, जस्तो अहिले तपाईँको चाहिँ कोरियन युद्धपछि समाप्त भएपछि होइन दक्षिण कोरियामा ठुलो सैन्य शक्ति त्यहाँ राखेको छ, अहिले पनि त्यहाँ पुरै चेकअपमा छ अमेरिकाको।
उम्, अमेरिकाको। उम्,
तर त्यो चाहिँ उत्तर अमेरिका उत्तर कोरियासँगको चाहिँ विवादलाई चेकअप गर्ने राखेको छ, चाइनासँग त्यसले त्यति गर्न सकिरहेको छैन।
उम्,
त्यसपछि यता फिलिपिन्समा छ दक्षिण चाहिँ मतलब एसियामा, अनि यता चाइना के अरे पाकिस्तान र अफगानिस्तानमा सेनाको चाहिँ हस्तक्षेप छ, अमेरिकी सेना छ त्यहाँनिर।
अमेरिकी सेना छ। उम्,
तर यो दक्षिण एसिया अथवा प्रशान्त होइन प्रशान्त क्षेत्र भन्ने बित्तिकै यो चाहिँ
उम्,
एसियन मुलुकहरूमा जसलाई चाहिँ हामी इन्डो पेसिफिक भन्ने भाषा राखेको छ, त्यसमा एउटा सैन्य ठुलो टोली अथवा दस्ता राख्न खोजिरहेको छ। र एउटा कुन टापु जस्तो नाम आएन मैले अहिले, जापान र फिलिपिन्स नजिक एउटा टापुमा चाहिँ पुरै त्यहाँ अमेरिकाले आफ्नो सेना राख्न बलियो चाहेको थियो, तर चाइनाले हुन दिनुभएको थिएन। झन्डै लडाइँ भएको थियो नि 1-1.5 वर्ष पहिला रोक्यो त्यो टापु।
ए रोकियो।
भइसकेपछि अब यो मिलियन चाहिँ च्यालेन्ज कर्पोरेसनको तर्फबाट नेपालमा चाहिँ मतलब पहिला आर्थिक देखाउने विद्युत प्राधिकरणको नामबाट चाहिँ त्यो पाइपहरू गर्दै यहाँको बिजुली जो उत्पादित बिजुली भारतमा बेच्ने भन्ने नीति सरकारले बनाएको छ, उसले पनि किन्ने भयो।
उम्, उम्,
तर त्योको लागि पाइपहरू जमिनमा अन्डरग्राउन्ड गर्दै भने यसले बाटो गरेर सर्वे गरेर चाहिँ तयार छ।
उम्।
त्यो भनेको बाटोमा फेरि दोहोऱ्याउँछु, पहिला भनेको थिएँ काठमाडौँको यहाँबाट सुरु गरेर त्यसले चाहिँ नुवाकोट, गोर्खा, लमजुङ, चितवन, नवलपरासी, भैरवा, बुटोल, भैरवा हुँदै इन्डियातिर लाने भन्ने योजना बनाएको छ। तर बत्ती नेपालमा उत्पादन बत्ती
भनेपछि बत्ती यहाँ निकाल्ने, तर अहिले तपाईँले भनेको रुट हुँदै इन्डिया लाने, किन लाने इन्डिया?
इन्डिया लाने, इन्डिया लगेर बेच्ने, नेपालले पैसा आर्जन गर्ने, उसले विद्युत चाहेको छ किन्ने, नेपालीलाई बढी हुन थाल्यो।
नेपालीले बाल्न नपाउने त्यो बत्ती?
अब उत्पादन तपाईँको चाहिँ अरुण थड हुने भयो, विभिन्नहरू छन्, त्यो सबै भयो भने त नेपालमा अहिले पनि बिजुली बढी भयो भन्ने कुराहरू आइरहेको छ।
ए ए उम्, उम्,
यो बढी बिजुली त जति आउँछ कि फेरि व्यापार हो, घाटा लाग्यो भनेपछि चाहिँ पनि कुइया बिग्रेको बेच्छ व्यापारीले, किन व्यापारको तलतिर झऱ्यो भने राम्रो भएको बेला मूल्य बढायो त्यो पनि बेच्छ नि त।
उम्, उम्, अँ,
त्यसो भने त व्यापार हो। अब भोलि घाटा लाग्यो भने ऊबाट पनि ल्याएर किनेर पनि प्रयोग गर्न सक्छ, गर्न दिन आउन सक्छन्, त्यो बेग्लै विषय। तर व्यापार हो, कहाँनिर घाटा पनि एक दुई दिन भयो भने त्यसले मिलाएर खान्छन्।
उम्,
त्यो सवालमा के भएको छ यस्तो भइसकेपछि त्यो एउटा प्राविधिक र आर्थिकसँग जोडिएको छ।
उम्,
यसको सुरक्षाको निम्ति, कानुन सुरक्षाको निम्ति केही कानुनहरू चाहिँ गएर अमेरिकी कानुन लागू हुन्छ र यहाँ नेपालले मानेन भने नेपालको कानुन चाहिँ मतलब उनले नेपाल पक्षले त्यो त्यसका प्रावधान जुन छन् होइन, दफा उपदफाको त्यो एउटा विधि विधान बनाएको छ, त्यसका विरुद्धमा गयो भने अमेरिकी कानुन लागू हुन्छ, नेपालको कानुन लागू हुँदैन र त्यो सम्झौता उसले चाहिँ खारेज गर्न सक्छ।
उम्,
तर त्यो सम्झौता लागू या गर्ने खारेज गर्ने सरसल्लाह फेरि चाहिँ नेपालले के गर्नुपर्छ, भारतको सल्लाहबाट गर्नुपर्छ, समझदारी गर्नुपर्छ। भारतको राय सल्लाह र निर्देशन यसले पनि त्यस्तो खालको छ। त्यसो भएर त भारत के अरे एउटा साम्राज्य मुलुक अमेरिका बिस्तारै भारत हुँदै चाहिँ नेपालमा लादिएको एउटा सम्झौता हो, यो एउटा परियोजना हो, आर्थिक रूपमा त्यस्तै बनाइएको छ र लोभ देखाएको छ, शक्ति पनि देखाएको छ। यति भइसकेपछि दोस्रो नम्बरमा के हो भन्दा यो आर्थिक र चाहिँ प्राविधिक कुरा त भयो, यसमा व्यापारिक दृष्टि पनि होला, अनि अन्तर्राष्ट्रिय सम्बन्ध अर्थात् दुई राष्ट्रको भाइचारा अन्तर्राष्ट्रिय सहयोग कुरा त आयो। तर यसमा मुख्य गुदी कुरो भनेको चाहिँ सैन्य रणनीतिभित्रकै योजनासँग अमेरिकाले गरेको छ। कुनै चाहिँ अरू चाहिँ त्यहाँ बाटो त्यहाँ बसेर होइन। किन भन्दा तपाईँलाई म के यहाँ मार्फत तपाईँहरूको यो लोकप्रिय जनप्रिय होइन हाम्रो सञ्चार माध्यमबाट म के भन्न चाहन्छु भने अमेरिकाले चाहिँ नेपालका तीन ठाउँको अत्यन्तै महत्त्वपूर्ण सामरिक चाहिँ मतलब भूभागमा सेना तैनात गर्ने सम्झौतामा भइसकेको छ।
कुन कुन ठाउँ होला त्यो?
नेपालको एउटा चितवन,
के कारणले महत्त्व भयो त्यो?
दोस्रो पाल्पा, तेस्रो चाहिँ माथि मुस्ताङ, तीन ठाउँमा चाहिँ सैनिक दस्ता अथवा सैनिक क्याम्प राख्ने भएको छ। यसको महत्त्व के?
त्यो प्रोजेक्टको सुरक्षाको लागि हो,
सुरक्षाको लागि होइन। सुरक्षा त कति के गर्नुहुन्छ, भूमिगत हुन्छ, बनाउँछ, छोडिदिन्छ, बिजुलीको कोही गएर त बन्जारले होइन फाल्नेवाला त छैन, किन त्यस्तो गर्छ?
फाल्ने कुरा भएन,
यहीँ पनि त कहीँ पाएपछि झुन्ड्याएर कसले के गरेको छैन नि त, गर्दैनन्।
केही गर्दैन, सार्वजनिक सम्पत्ति भएको कारणले।
सार्वजनिक सम्पत्ति हुन्छ त्यो त, राष्ट्रको हुन्छ, अन्तर्राष्ट्रिय सम्पत्ति पनि हो त्यो, माया गर्नुपर्छ त्यसलाई। साँच्चीकै सहयोग हो भने त हामीले गरी पनि आएको छ नि त।
निस्वार्थ आएको छ भने होइन।
बरु सत्ताधारीहरूको चाहिँ मतलब भएका कल कारखाना उद्योग त तपाईँको चाहिँ रसाले बनाएका चुरोट कारखानाहरू जनकपुरका, अनि यो चाहिँ भ्रिकुटी कागज उद्योग, गैँडाकोटको यहाँको चाहिँ तलतिरको बाँसबारीको छाला जुत्ता कारखाना होइन, भेटौँडाको चाहिँ कपडा उद्योग, घरेलु कपडा उद्योगको चाहिँ कारखाना, यिनीहरूले त बेची खायो नि त यिनीहरूले त, यिनीहरू सबै।
छाला जुत्ता कारखाना यिनी त नामेट पारेछ नि, बेची खायो यिनीहरूले।
तर जनताले त त्यसलाई संरक्षण गरेर राखेको त गर्थेन अहिलेसम्म। यिनीहरू संरक्षण भन्ने कुरो जनताले गर्छ, तर जनताको हितमा हुनुपर्छ, त्यो कुरा होइन। कारण के त भन्नुहुन्छ भने उनको मुख्य उद्देश्य भनेको नेपालको चाहिँ सामरिक मधेससँग तराईसँग सबैको हाम्रो समेत यहाँ कुरा उल्लेख पनि गरिन्छ। चितवन भनेको चाहिँ मतलब वास्तविक राजधानी नेपाल आउने ठाउँ त्यो भन्ने कुरा आइरहेको छ, बहस पनि हुन्छ नि त।
ए महत्त्वको हिसाबले, राजनीतिक महत्त्वको
काठमाडौँभन्दा महत्त्व चितवन हो, किन राजनैतिक मात्र होइन, भूगोल सामरिक, उता चाहिँ पूर्व पश्चिम राजमार्ग तिमीहरू बिचमा केन्द्र पर्छ।
केन्द्र
यो यहाँदेखि चाहिँ म तपाईँको बागमती त भन्ने छ नि, यो माथि टापुमा छ, यो त भेलीमा छ नि त।
टाढा छ यो।
तपाईँको यो वरिपरि भेली मात्रै हो नि त, यहाँ त सुविधा सबै बाहिरबाट आउनुपर्छ। यहाँको मान्छे चाहिँ तल चितवन झर्नु र होइन मुस्ताङ मुनाङको झर्नु त कुरा एउटै हो नि। अनि महाकालीको र चाहिँ मतलब पूर्वको झापाको आउनु त सेन्टर त्यो पर्छ भन्दा त्यहाँ भन्ने कुरा उठेको छ। त्यसपछि इन्डियाको नजिक छ, अनि हावापानी सबै पर्यटकीय क्षेत्रले पनि त्यो सुन्दर मात्र व्यवस्थित सहर बनिसकेको एउटा भूभाग, ठुलो जमिन भएको भूभाग ठाउँ छ, त्यहाँ राजधानीमा हो, त्यो ठाउँमा चाहिँ सामरिक त्यहाँ सेना राख्ने।
खुल्ला छ।
त्यसपछि पाल्पा भनेको मध्य पहाड पनि भयो, एउटा सामरिक हिसाबले त्यहाँबाट तपाईँको पूर्व दक्षिण राजमार्ग पनि खुल्दैछ होइन, हाम्रो चाहिँ मतलब मध्य राजमार्ग गइरहेको छ, लोकमार्ग त्यहाँ नजिक भएर गइरहेको छ, त्यो पनि एउटा कुरा भयो।
ए मध्य पहाडी लोकमार्ग यो हो।
त्यति मात्र होइन, आजको विज्ञान प्रविधिमा त हेलिकप्टरदेखि सेनाहरूको सबै चल्छन् पनि। अनि पाल्पामा मध्य पहाडले पनि मध्य एउटा सामरिक र त्यहाँका पनि स्थानीय दलाललाई तयार पारे होला नि त, माग होला त्यहाँ सेना
ए भनेपछि तराई कब्जा, तराईलाई नियन्त्रणमा लिनको लागि चितवन, पहाडी भूभागमा चाहिँ आफ्नो वर्चस्वको लागि पाल्पा,
चितवन र मध्य पहाड र भूगोलको हिसाबले पूर्व पश्चिम मध्य पहाडको पाल्पा, तपाईँको दार्चुलादेखि लिएर इलामसम्म त मध्य भाग हो नि त त्यो।
मध्य पहाड, अनि हिमाली क्षेत्रको चाहिँ
त्यसपछि हिमाली क्षेत्रमा कहाँ पर्छ भने मुस्ताङ पर्छ, मुस्ताङमा राख्ने भएको छ। तर हिमाली क्षेत्र मात्रै होइन, फेरि त्यो सैन्य रणनीति अन्तर्गत त के हुनुहुन्छ भने त्यो बाटो हुँदै चाहिँ तिब्बत छिर्ने, चिन नजिकमा तिब्बत नजिक पऱ्यो।
त्यहाँ चीन नजिक पऱ्यो त।
तिब्बत र चिनको बिचमा होइन विशद विवाद छ कि दलाई लामा त्यहाँबाट लखाटिएको पलायन गराइएको हो। दलाई लामा अमेरिकी संरक्षणमा आज भारत अमेरिका चाहिँ उनले चाहिँ सेल्टर लिइरहेका छन्, त शरणमा बसिरहेका छन्। त्यसपछि चाहिँ ऊ नेपाल टेकेर दलाई लामाले के गर्छ भन्दा तिब्बत बसेर त्यहाँ खिचोला मचाइ दलाई लामाहरू उठेर चाहिँ चिनसँग लड्न खोजिरहेका छ, त्यसलाई टुक्रिन खोजिरहेको छ। चिनको चाहिँ मतलब तिब्बत भनेको चिनको स्वशासित क्षेत्र हो, उसको अधीनभित्र छ। त भइसकेपछि फेरि त्यो यति ऐतिहासिक भूमि हो त्यो, पर्यटकीय हिसाबले, भूगोलको हिसाबले होइन, सामरिक चाहिँ किन भन्दा ऊ पाकिस्तान र भारतसँग जोडिएका सीमा जस्तो लिपुलेकसँग हिजो सम्झौता गरेको छ नि चिनले त, लिपुलेकसँग भारत र चिनको लिपुलेकमा चाहिँ बाटो खोल्ने सम्झौता भइसकेको हो। यद्यपि अहिले ब्याग भए देखिन्छ, त्यो सरकारले राखेको देखिन्न, त्यो अब के के हुन्छ त्यो हाम्रो कुरा पछि उठ्ला होइन। त भइसकेपछि त्यसपछि चाहिँ भारत दक्षिण एसियाका मान्छेहरू पर्यटकीय हिसाबले चाहिँ नेपाल र तिब्बतको अथवा चिनको सिमाना मानसरोवर भन्ने एउटा चाहिँ त्यो ऐतिहासिक ठाउँ छ नि, त्यहाँ मान्छे चाहिँ जानेर त्यसपछि त्यो भूगोल विशाल फाँट भएको उपत्यका भएको हो नि त, माथि त त्यो हिमाली मैदान, त्यो भूभागलाई उसले कब्जा गर्ने छ। किन भन्दा तपाईँको कब्जा गर्दै जानेर त्यसपछि चाहिँ तपाईँको दलाई लामाको अथवा उनीहरूलाई बनाएर चिनसँग झगडा पार्दैन एउटा, अथवा त्यहाँबाट गएर चिनलाई चाहिँ गएर दक्षिण एसियामा गएर चाहिँ चिनलाई आफ्नो सहयोग गरेर काबुमा ल्याउने योजनाका साथ उसले सैन्य दस्ता राख्छ।
उनीहरूलाई शक्तिशाली बनाइदिने र त्यहाँ झगडा पारिदिने। अनि यो मुस्ताङमा
त्यसको चाहिँ मतलब टेक्ने थलो नेपाल भएको छ र त्यसलाई व्यवस्थित स्थायित्व बनाउने कुरो चाहिँ यहाँका दलाल चाहिँ सरकारहरूका चाहिँ छन्, यहाँका दलाल राजनैतिक पार्टीहरू छन्, जस्तो सत्तारूढ पार्टीहरू छन् र विपक्ष रहेको नेपाली काङ्ग्रेस त्यो भारतीयले विस्तारवादको दलाल पार्टी हो, अमेरिकी साम्राज्यवादको पनि दलाल पार्टी हो।
पनि त्यही लाइनमा गयो।
दलाल ऊ पनि चाहिँ उसकै सरकारको पालामा सम्झौता गरेको छ, कानुन नसकेको। अहिले प्रतिपक्षमा रहेको बेला ऊ प्रतिपक्ष भूमिका भन्दा सत्ता पक्षभन्दा बढ्ता आतुर छ अनि धम्काइराखेको छ अहिले केपी ओलीलाई, प्रधानमन्त्री केपी ओलीलाई कहिले गरेर किन नगरे, के हेरेर बसेको, अझै नगर्ने, गर्न खोज्या के, यत्रो पैसा चाहिँ ऊ त पठाउने आज अनि कसरी विकास हुन्छ, खान्छौ के, फर्काउने अमेरिका भन्छ,
आतुर छ ऊ पास गर्नको लागि। अनि वीरेन्द्र रिजालले पनि प्रचण्डलाई चाहिँ होइन धम्कीपूर्ण भाषामा चाहिँ
हप्काइराखेको छ। अनि त्यति मात्र होइन, उसले चाहिँ तिमी त्यो प्रचण्ड चाहिँ चुप्प बसेको देखिन्छ, कारण के हो त्यो त खुल्दै जाला होइन। पार्टी त सत्तारूढ पार्टीले निर्णय गर्छ, पार्टीमा प्रचण्ड खासै बहुमत पनि छैन। त प्रचण्डलाई के भनिरहेको छ भन्ने कुरो आइरहेको छ भन्दा शेरबहादुर देउवाले के भनेको भन्दा यदि तिमीले विरोध गर्ने हो तिमी चाहिँ जानु पर्ला हेगमा, ख्याल गर के भयो जनयुद्धको बेला अमेरिकाले नोटिस रेड गर्न नोटिस हटाएको छ, थाहा पाउँछौ, फर्केर हेर, सौदा गर्न भने तिमी गएर बस्नुपर्छ हेगमा भन्ने,
अनि वीरेन्द्र रिजालमाको त्यो पास नगरेपछि सुलेमानी बनाइदिने धम्की पनि दियो भन्ने पनि आएको छ।
अथवा चाहिँ सुलेमानी बनाइदिन्छ, सुलेमानी बन्ने विचार छ, ख्याल गर भनेको छ। त्यसपछि हुँदै आइसकेपछि संसदमा दर्ता छ, विवादित छ, पार्टीभित्र नै विवाद छ, पार्टी बाहिर त जनताको बिच व्यापक विरोध र भण्डाफोर भइरहेका छ, सब मान्छे बाहिर निस्कँदैछन् होइन।
व्यापक चर्को विरोध छ।
क्रान्तिकारी माओवादी हाम्रो पार्टी भयो, तपाईँको चाहिँ अब हामी 7, 9, 10 दलीय चाहिँ कम्युनिस्ट पार्टीको मोर्चा बनाएका छौँ, त्यहाँका जनवरी सङ्गठनहरू छन्, आम देशभक्त क्रान्तिकारी जनता र चाहिँ मतलब परिशील शक्तिहरू, देशभक्त शक्तिहरू छन्। यी सब चाहिँ अब यसको अब के हुन्छ कसो हुन्छ मान्छे चलमलाइराखेको छ। राजनीतिक शक्तिहरू चाहिँ अब एकपछि अर्को गर्दै अब यसलाई कसरी चाहिँ मतलब यसलाई एउटा खारेज गरेर अमेरिकालाई नेपालबाट लखाट्ने खेद्ने भन्ने खालि योजना बनिरहेको छ भने उता सत्तामा पनि आज तीन तीन पटक भइसक्यो कि सत्तारूढ पार्टी नेपाल कम्युनिस्ट पार्टी चाहिँ नेकपाले तपाईँको सचिवालयको बैठक बोलाएको थियो, बैठक बस्न सकिरहेको छ।
त्यहाँभित्रको जोड घटाउ
किन भन्दा पार्टीको विवाद छ एउटा, त्यो पछि सर्ने भावनाले के तलमाथि हुन्छ डरले पनि बैठक सार्ने टाल्नु पार्ने, हिजो पनि बैठक थियो। त जेसो भए पनि त मुख्य कुरो त सरकार हुन्छ, संसद हुन्छ। संसद सरकार चाहिँ केपी ओलीको गुटको बलियो प्रभाव रहेको छ अहिले। त भने यता त नेपाली काङ्ग्रेसको सिङ्गो शक्ति चाहिँ मरिमेरी यतिसम्म कि उनीहरू तपाईँले भनिहाल्नुभयो त्यहाँ त्यस्तो धम्का धम्की कुरा आइरहेको छ र प्रचण्ड चुप्प बसेर अब कहाँ के खेलिरहेका छन् त्यो देखिँदै जाला।
नबोल्नुको रहस्य चाहिँ
रहस्य के हो त्यो अब पछि नै थाहा हुन्छ, हामी हेर्दै जाऊँ। त्यसो नबनाउनु के हो भने चाहिँ अहिलेको सरकारको प्रवक्ता अर्थमन्त्रीले के भने भन्दाखेरि चाहिँ यदि अमेरिकी चाहिँ सहयोग एमसिसी अर्थात् मिलियन च्यालेन्ज कर्पोरेसनको चाहिँ सहयोग हामीले फिर्ता गर्यौँ भने हाम्रो चाहिँ अमेरिका राजनैतिक सम्बन्ध बिग्रन्छ, किन बिगार्ने भनिरहेको छ।
त्यो कसरी बिग्रिन्छ सर?
कसरी किन बिग्रिन्छ? एउटा दलालले चाहिँ मतलब दलाललाई पोस्दैमा सक्ने, दलाललाई पोस्न नपाउँदैमा चाहिँ मुलुकको समग्र सार्वभौमिकतालाई गुमाएर हुने आउने चिजले पनि हुन्छ।
उनीहरूले नै दिएर हाम्रो देश अहिलेसम्म बनेको त होइन होला।
बन्यो अमेरिकाले बनाएर देश त होइन, अमेरिकाले पाले त हामी होइन, नेपाली होइनौँ। त्यसो भने दलालहरूको भाषा हो यो। किन भन्नुहुन्छ भने कुकुरले कलो खाएपछि मालिकलाई चाहिँ बेसरी भुक्छ, यिनी भुकिरहेका छन् यिनीहरू
फेरि अहिलेका अर्थमन्त्री जो छन् यिनी अब इलेक्टेड पनि होइनन् होइन, चुनावबाट जितेर आएका पनि हुन्, यिनी कर्मचारी ब्याकग्राउन्डका मान्छे हुन्।
होइन
त्यस कारण यिनको झन् बढी त्यसमा ऊ छ कि जस्तो लाग्यो कि।
होइन होइन। अब व्यक्ति एक ठाउँबाट आएको होला, राजनीतिक पृष्ठभूमि ठाउँमा होला, जेसुकै सरकारको मन्त्री हो नि त। सरकारमा सरकार संविधान छ, उसको अब मतलब त्यहाँ कतिपय कार्यविधि र ऐनहरू बनेका हुन्छन्, अनि प्रवक्ता हुन्छ, प्रवक्ता हुने सीमा र अवधि हुन्छ, के के बोल्ने के के नबोल्ने भन्ने त्यसको मात्रै अरू पार्टीको त प्रवक्ता हुन्छ नि त भन्ने। त्यस्तो किन बोल्छ? उसलाई बोल्न लगाइएको छ। सरकारी सरकार ओलीको सरकारले बोल्न लगाइएको छ, मुखरित बनाइएको छ, भोग्न लगाइएको छ। हेर्नुहोस्, दलालहरूको कामै यस्तै हो।
प्रधानमन्त्री ओली आफू बोल्दाखेरि त्यसको असर फेरि तत्कालै नराम्रो आउने भएको कारणले गर्दा केही केही मान्छेहरू बोल्ने त्यस्तो पनि हो कि फेरि
धेरै बाटो कलाएर धेरै बाटो कागले खान्छ भन्छन् नि, भने जस्तै हो।
भने जस्तै।
किनभनेदेखि चाहिँ आफू बडा देखिने कुरो उठ्ला नि। अहिले खुब राष्ट्रवादी कुरा गरिरहेको छ, नेपालको सपुत गौतम बुद्ध पछि महाकाली सन्धिको बारे शब्द बोले खानु, एमएससीको बारेमा चाहिँ नबोलिकन अहिले तपाईँको के छ भन्नुहुन्छ भने एउटा कुरा त सराहना भएको छ, जनताले उठाए, करिब करिब 60-70 वर्षसम्म लड्दै आएको चाहिँ तपाईँको कालापानीको कुरा हो, लिपुलेको कुरा आए, लिम्पियाधुरा कुराहरू आए। नेपाल त्यत्रो चाहिँ 372 वर्ग किलोमिटर भूमि भएको बेला म तपाईँलाई भन्न खोजेको के भन्दा भएको बेला अहिले त्यो चाहिँ त्यसको नक्सा भारतले जारी गरेर चुप्पै थियो, जनता उठे, क्रान्तिकारी पार्टी उठेछ।
सर महाकाली
अहिले लाजो नक्सा तयार पारिसकेपछि फेरि पनि अहिले लोगो एउटा सरकारी लोगो हो, त्यो लोगो चाहिँ संसदले नै अथवा दुई तिहाईले पारित गरेका छन्, त्यो सकारात्मक पक्ष हो। तर कुरो सवाल के हो भने अहिले राष्ट्रियताको सवालमा लिपुलेख, लिम्पियाधुरा र कालापानी सहितको हाम्रो भूमिको नक्सा देखाएर त्यसको आवरणबाट अर्को ठुलो राष्ट्रघाती काम गर्दैछ केपी सरकार ओलीको, केपी ओलीको सरकार हो।
त्यो के हो?
त्यही चाहिँ मतलब राष्ट्रघात, राष्ट्रियताको सवालमा नयाँ नक्सा जो बनाएका छ त्यो नयाँ नक्साको आवरणमा रहेर
ए यता राष्ट्रवादी जस्तो देशभक्त जस्तो देखिने, अन्तत एमसीसी पास गर्ने र देशलाई नै घाटमा पार्ने राष्ट्रवादी देखियो,
देखिने यता त राष्ट्रवादीको जनतालाई पनि खुसी पारेर देखिने, यता लकडाउन छ, जनता कोही बोल्न भन्ने केही छ स्थिति छैन, निस्किनै पाएन, कानुन लाग्छ, विरोध पाएन।
निस्कनै पाएको छैन जनता, विरोध गर्नै पाएको छैन।
यता चाहिँ कोरोनाको पनि कप्परको फैलिरहेको छ, नेपालमा सन्तास फैलिरहेको छ, जनता बोल्न जनता घरभित्र बन्द छन्, सहर बजारहरू आज चाहिँ पुरै चाहिँ सुनसान छन्, निस्कँदाखेरि प्रशासनिक कारवाही हुन्छ, कारवाही परिरहेका छन् मान्छेहरू।
हो,
त यस्तो अवस्थामा जनता निरह भइरहेको बेलामा चाहिँ चोर ढकट पसेर एमसीसी पास गरेर अमेरिकालाई खुसी पार्ने, अमेरिकाले नेपाललाई सैन्य अखाडा, नेपाललाई सैन्य रनी भोटन भूमि
एकातिर चाहिँ एमसीसी पास गर्ने र त्यो विदेशीको हस्तक्षेपलाई निम्त्याउने, एकातिर चाहिँ अब नक्सा पास गरेर राष्ट्रवादी जस्तो देखिने।
राष्ट्रवादी देखेर चाहिँ आफूलाई पुरा राष्ट्रवादी देखाउने। यो त के त भन्नु त त्यो त यो त अन्धराष्ट्रवाद, यसले त के भन्छ नक्कली राष्ट्रवाद हो नि, यो त बिल्कुल नक्कली राष्ट्रवाद।
सर, यो नक्साको बारेमा मैले एउटा क्वेसन यहाँलाई फेरि जोडेर सोधेँ। जस्तै महाकाली सन्धि भयो, टनकपुर पनि अब सन्धि के भनौँ त्यो एकलौटी दिएको जस्तो देखिन्छ।
हजुर
गिरिजा प्रसाद कोइरालाले सायद 48को मन्त्रीमण्डल पछि उनी दिल्ली गएर साइन गरेर टनकपुर दिएको भन्ने पनि आएको छ होइन।
हजुर हो
महाकाली सन्धि हिजो मात्रै कङ्ग्रेस नेता प्रदीप गिरीले सदनमा केपी ओलीलाई के भन्यो भने, केपीज्यू महाकाली सन्धि गरेर हामीले गल्ती गरिएछ, अब त्यस्तो गल्ती गर्नुहुन्न, अब तपाईँले त्यस्तो गल्ती नगर्नुहोला भनेर जुन खालको सुझाव भने पनि एक खालको पश्चाताप जस्तो पनि हिजो प्रदीप गिरीले जो व्यक्त गरे नि, त्यसपछि त अब एक खालको तरङ्ग त हुने भयो।
हो हो।
महाकाली सन्धि गरेर गल्ती भएर चाहिँ भन्ने कुरा त जब महसुस भयो नि नेताहरूको तहमा, यो पश्चातापतिर गइरहेको छ। अब यस्तो अवस्थामा हामीले जुन लिम्पियाधुरा कालापानी र लिपिको जो नक्सा छ नि, अब यसले यो सरकारको तहबाट के यसले निकास पाउला त?
सवाल के हो भन्दाखेरि मैले तपाईँलाई भने होइन, अब यसलाई कसरी जाउँ भन्नुहुन्छ भने एकातिर त यही भित्रबाट चाहिँ तपाईँको एमसीसी पास गरेर नेपाललाई अमेरिकी रणभूमि बनाउने, नेपालको जिम्मा अमेरिकालाई सैन्य हिसाबले दिने र राष्ट्रिय सार्वभौमिकता भन्ने कुरा भइरहेको छ।
यो त इन्डियाले वार्ता गर्न मानेको छैन भनेर केपी ओलीले नै भने नि हिजो।
यिनी त्यही भएर यिनी दलाल हुन्, राष्ट्रघाती नै हुन्, देशद्रोही नै हुन् भन्ने कुरोमा कुनै चाहिँ मतलब यहाँ सर्लङ्गै छ, क्लियर छ।
क्लियर छ,
दोस्रो नम्बर जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो महाकाली सन्धिका कुराहरू भए, अहिले लिपुले लिम्पियाधुरा कुराहरू भए र त्यो लिपुले लिम्पियाधुरा र चाहिँ तपाईँको कालापानीको क्षेत्रको 335 वर्ग किलोमिटर भूमि हाम्रो नेपालमा फिर्ता आयो भनेर यिनीहरूले भनिराखेका छन्।
नक्सामा आयो, त्यो चुच्चे नक्सामा आयो।
नक्सामा त्यस्तो परेको नक्सामा भन्ने चुच्चे नक्सामा आयो भन्ने कुराहरू छ। तर हिजोका प्रमाणहरूले, हिजोका विज्ञहरूले भनेअनुसार 2018 सालको जनगणनामा पनि भएको छ, त्यहाँ तिरो पनि त्यहाँ तिरिराखेका छन् जनताहरूले।
हो,
त्यसपछि 1816 को सुगौली सन्धिको पनि नक्सा छ। अनि 2036 र 36 सालमा गरेको चाहिँ नापीको नक्सा पनि नेपालसँग, त्यो नक्सा चाहिँ भारतको लाइब्रेरीमा, लन्डनको लाइब्रेरीमा छ, यहाँ पनि रहेछ। सबै हेर्दा के छ भन्दाखेरि 335 मात्रै होइन, 372 वर्ग किलोमिटर जमिन हो, करिब करिब तपाईँको 40 वर्ग किलोमिटर जमिन आज पनि त छोडिएको छ
भन्नेहरूले झन्डै भक्तपुर जिल्ला जत्रो भने
भनेका छन्। तर नापेर सबै कुरा हेर्दाखेरि प्रमाण के छ भन्दा 372 वर्ग किलोमिटर हो, 335 वर्ग किलोमिटर त आएको छ भन्ने छ अहिले। त भने बाँकी भूभाग त अझै पनि भारतमै छ, त्यहाँ उसले भारतले चाहिँ हस्तक्षेप गरेर राखेको छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा हाम्रो भूभाग 372 किलोमिटर मात्रै होइन, हाम्रो चाहिँ सुस्ताको भूमिमा अतिक्रमण भारतमा भएको छ, अन्त हटेको छ।
त्योभन्दा अन्त भारतले हडपेको सहित
तपाईँको पूर्व झापाको चाहिँ मतलब पशुपति नगरदेखि लिएर माने भन्ज्याङ हुँदै सुस्ता हुँदै होइन, त्यहाँबाट चाहिँ अब लक्ष्मीनगर हुँदै तपाईँको चाहिँ कञ्चनपुरसम्म जाँदाखेरि र
भनेको तिनतिरै जहाँ जहाँ सिमाना छ तिनतिर छ नि हाम्रो सिमानामा
भारतसँग जोडिएको सिमानामा करिब चाहिँ 60,000 हेक्टर जमिन चाहिँ भारतले अतिक्रमण गरेको छ। त्यो समेत जोड्दाखेरि त हाम्रो त धेरै ठुलो भूभाग चाहिँ त्यो नक्सा त्यति बनाएर पुग्दैन।
त्यो जङ्गे पिल्लरभन्दा उताको भूमि हो कि यताको हो त्यो?
पहिला जो जङ्गे पिलर थियो 1816 16को सुगौली सन्धि अनुसार बनाएको जो सन्धि थियो र त्यसपछि मात्रै होइन, जो 1857 भारतमा सिपाही विद्रोह भयो, सिपाही विद्रोहलाई दबाउन निम्ति उति बेलाको इस्ट इन्डिया कम्पनी अथवा बेलायतले चाहिँ नेपाल सरकारले सेनाको सहयोग माग्यो।
त्यो अनुसार बनाएको माग्यो।
तत्कालीन प्रधान जङ्गबहादुर राणाले आफै गएर चाहिँ लखनऊमा भारतीय विद्रोही सेनासँग लडेर, भारतीय सेना लडेर विरुद्धमा लडेर चाहिँ बेलायती साम्राज्यवादलाई सत्ता जोगाइदियो नि त। जोगाइसकेपछि के भयो भन्नुहुन्छ भने एकातिर
ए भनेपछि भारत ब्रिटिसहरूलाई लखेट्नको लागि भएको भारतको आन्दोलनलाई जङ्गबहादुरले राणाले आफूसहित सेना लिएर गएर दबायो।
आन्दोलनलाई के प्रश्न हुन्छ भने 1857को चाहिँ भारतीय सैनिक विद्रोह भनिन्छ। यो विश्व राजनीति इतिहासमा यो चर्चित हो र अत्यन्तै महत्त्वपूर्ण चाहिँ मतलब इतिहासको बनेको छ। त्यति बेला करिब करिब चाहिँ 200 वर्षभन्दा बढी शासन गरिसकेको इस्ट इन्डिया कम्पनी सरकार अर्थात् बेलायती सरकारले त्यहाँ उपनिवेश चलाएको थियो नि त।
कम्पनी हो
त्यहाँका भारतीय चाहिँ मूलका नागरिकहरूका सैनिकहरूले चाहिँ विद्रोह गरे कि अब हामी चाहिँ भारत के अरे बेलायतको अधीनमा बस्न चाहन्न भनेर त्यहाँका सैनिकहरूले विद्रोह गरे, सिपाहीहरूले विद्रोह गरेर सिपाही विद्रोह हो त्यो, सिपाही विद्रोह, भारतीय सिपाही विद्रोह, सैनिक विद्रोह भनिन्छ पुरै इतिहास का विरुद्ध ब्रिटिस सरकारकै सेनाहरू,
बसेनौँ। ए सिपाही विद्रोह हो त्यो। ब्रिटिस सरकार का विरुद्धमा ब्रिटिस सरकारकै भारतीय सेना, भारतीय मूलका।
भारतीय सेना, भारतीय मुलका भारतीय नागरिक भनौँ न, त्यो गरिसकेपछि त चाहिँ त्यहाँबाट त्यसलाई दबाउन सकेन। नेपालसँग नेपालमा चाहिँ आफै आफ्नो नेतृत्वमा सेना लिएर गए, लडे, परास्त गरे, गरेर फर्कने बेला चाहिँ लखनऊ लुट हुने सुन्नु भएको छ नि त। लखनऊमा चाहिँ सकियासम्मको सम्पत्ति लुटे भारतीय नागरिकहरूको, जनताको, नेपालका सेनाहरूले।
कसको लुटे? कसले लुटे? ए यहाँबाट लड्न गएका।
त्यहाँबाट बेलायतबाट चाहिँ मतलब जितेका बेलायती सेनाहरू अथवा भारतकै पनि हुँदा जितेका उसका दलाल सेनाहरू, त्यसलाई लखनऊ लुट भन्छ। सकिएसम्म जे सकिन्छ लुट्ने, सबै मान्छेलाई अब खाए आयो गोली खान्छ, सब लुटेर लखनऊ लुट।
ए
कोहीले चाहिँ केही सम्पत्ति कस्तो लखनऊ लुट गर्छ भन्छ नि अहिले, त्यो पछि गरिसक्यो।
ए त्यो उदाहरण हो।
त्यो उदाहरण हो लखनऊ लुट, अत्यन्तै ठुलो चाहिँ मतलब लुट हो त्यो संसारमा। सामूहिक मात्र लुट त जनता के अरे उसले गर्छ नि त।
गाउँ बस्ती सहर पुरै लुटेका।
त्यो अब त्यो बेलाको कत्रो थियो होइन, विकास कति भएको थियो। 1857मा चाहिँ लखनऊ सहरको चाहिँ सारा सम्पत्ति जबरजस्तै हाक्का हाकी सेनाले लुटेको। अन्त त युद्ध हुन्छन्, हार जित हुन्छ, जितेकाहरूले चाहिँ मतलब अरू हारेका सेनालाई कब्जा लिन्छ। त्यो त छ सिस्टम, त्यो त चाहिँ मतलब अहिले पनि संयुक्त राष्ट्रसङ्घको महासन्धिमा पनि त्यो छ, नियमै छ।
युद्धको नियम नै भनौँ न।
तर त्यहाँ गर्दा सम्पत्ति लुटियो, जनताको सम्पत्ति लुटियो अथवा त्यहाँको नागरिक सम्पत्ति लुटियो, त्यसलाई लखनऊ लुट भन्छ। त्यो समेत गरे बाफा चाहिँ जङ्गबहादुरलाई के माग्छन् भन्दाखेरि उनले भने अथवा के थियो, उनले चाहिँ जमिन मागेर गुमेको हाम्रो जमिन, किन भन्दा तपाईँको सुगौली सन्धिभन्दा पूर्वमा टिस्टा पुगेको थियो, पश्चिमी किल्ला काँगडा भन्ने एउटा गीतै छ नि त।
पश्चिम
त्यहाँसम्म हाम्रो भूमि थियो, त्यो धेरै गुमेको थियो।
गढवाल कुमाउँ हिमाचलसम्म,
कुमाउँ गढवाल कुमाउँ हुँदै पूर्वको टिस्टा, तपाईँ सिक्किमदेखि यताको भूभाग हुँदै हुँदै आइसकेपछि तपाईँ बिहार, लखनऊ, बिहार, उत्तर प्रदेश होइन, अहिलेको चाहिँ छ नि त उत्तराखण्डहरू, उत्तराखण्ड, त्यसपछि तपाईँको देहरादुन र सिमला पनि हाम्रै नेपाली भूभाग थियो।
तल बिहारसम्मै हो। उत्तराखण्ड हो, त्यो पनि नेपाल नै रहेछ।
हो यो घुमे। त्यसपछि चाहिँ जङ्गबहादुरले के मागिसकेपछि चाहिँ उनीहरूले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चारवटा जिल्ला तराईको भूभाग फिर्ता दिए।
थोरै जमिन दिए फिर्ता।
जस महत्त्वपूर्ण भूभाग छ त्यो, तपाईँको बाँके, बर्दिया, कैलाली ठुलो भूभाग हो नि त्यो। त्यो दिइसकेपछि सुगौली उता गएको थियो,
सुगौलीले त्यसलाई उता गाभेको थियो। ए त्यसपछि फिर्ता भयो। त्यो सिपाही विद्रोहमा सहयोग गरे बापत फिर्ता दिए।
फिर्ता भयो बापत नेपालले पायो। पाइसकेपछि यो नेपाल भूभाग बन्यो। ओ त्यति बेला पनि चाहिँ के थियो भन्नुहुन्छ भने त्यहाँ चाहिँ लिम्पियाधुरा जुन छ नि, त्यो लिम्पियाधुराको चाहिँ उसमा गइसकेपछि त्यहाँ त काली भन्ने छ, काली नदीको महत्त्व काली भन्छ, कालीदेखि यता होइन गुन्ज, त्यो त जुन जुन भूभाग छ नि त्योभन्दा त्यही कालीलाई चाहिँ मतलब सिमाना भन्ने छ।
काली नदीको मुहान।
सिमानामा के हुन्छ भन्नुहुन्छ अन्तर्राष्ट्रिय नियम भने कि त डाँडोलाई बनाइन्छ कि चाहिँ खोला नालालाई बनाइन्छ, केही सङ्केत हुन्छ नि त होइन।
त्यो अन्तर्राष्ट्रिय नियम नै हो।
अन्तर्राष्ट्रिय नियम त्यो त जहाँ पनि कैयौँ ठाउँमा चाहिँ नदीले चाहिँ छेकेपछि नदीले टाढा, धेरै टाढा, धेरै टाढा आएको छ।
खोला नाला नदी पनि जो सबभन्दा टाढाबाट आएको छ त्यसलाई मान्ने चलन छ अरे हो।
नाइल नदी धेरै देशका भूभागलाई चाहिँ मतलब उसले नक्साको रूपमा अन्तर्राष्ट्रिय नाइल नदी त संसार सबभन्दा लामो नदी हो नि त, इजरायलदेखि लिएर कहाँ कहाँ कैयौँ देशहरूलाई त्यहाँ छुट्याएको छ हेर्नुहोस्।
ए त्यो अन्तर्राष्ट्रिय उसमा।
त्यसो भएको हुनाले चाहिँ काली नदी, काली नदीबाट के अरे भन्छ, काली नदी धेरै माथिबाट आएको छ, माथिको भूभाग छ तल खोलेको मिसको एउटा खोल्सालाई त देखाएर यहाँदेखि यता भनेर भारतले भन्दै आएको थियो नि त। आयो तर अहिले पर्यो भन्ने दावा भएको छ, त्यो कुरा राम्रो पक्ष हो। त भइसकेपछि चाहिँ आज भारतमा हामीले गुमाएको भूभाग त मात्र 335 वर्ग किलोमिटर होइन, मात्र 372 किलोमिटर होइन, यी ठुलो भूभाग गुमेको छ। तपाईँको नदी नालाहरू भारतसँग चाहिँ बिना पैसै बेचिएको छ। त्यसपछि ठाउँ ठाउँमा चाहिँ नदी नालाहरूमा एउटा भनौँ असमझदारहरूले बाँधहरू बाँधिदिएको छ होइन, कपिलवस्तुमा बाँधिदिएको छ, नेपालगञ्जको छ, लक्ष्मीपुरमा बाँधिदिएको छ हेर्नुहोस्।
हो।
अनि सुस्ता र मैसूर यही भइसकेको छ। ठाउँ ठाउँमा तपाईँको यहीँ यता रौतहटको चाहिँ एउटा बाँध बाँधिदिएको छ त्यो पनि नेपाल भूभागलाई मिचेर बनाइएको छ। अनि कैयौँ भूभागहरू हो, यो सबै भइसकेपछि नेपालमा त करिब करिब 60,000 हेक्टर जमिन नेपालको चाहिँ उसले हस्तक्षेप गरेको छ, अतिक्रमण गरेको छ।
सरकार किन नबोलेको यस्तो हस्तक्षेप?
त अब महाकाली सन्धि के अरे गण्डकी कोशी सम्झौता, गण्डकी सम्झौता र महाकाली सम्झौता गर्दाखेरि पनि चाहिँ नेपाली भूभाग मिचेर चाहिँ त्यहाँ बाँधहरू बाँधिएको छ।
त्यो राष्ट्रघाती सन्धि हो कोशी र गण्डकी भन्छन् नि, त्यसको एक दुईवटा पोइन्ट बताइदिनुहोस् त।
तिनटै हो, कोशी गण्डक चाहिँ महाकाली नदी जो भाषा सम्झौता गरियो नि, त्यो दुई पक्ष हितमा नभएर भारतको एक पक्ष हितमा भएको छ।
हो, उसको हितमा मात्रै भयो।
जस्तो पानीको बाँडफाँटको कुरा, बिजुली उत्पादन बिजुलीको चाहिँ बाँड्ने कुरा दुई पक्षले हुनुपर्छ, त्यस्तो मतलब अन्तर्राष्ट्रिय नियमअनुसार दुवै देशलाई फाइदा बराबर हुनुपर्ने अथवा कति समझदारीमा हुनुपर्नेमा दुवै देशलाई बराबर फाइदा हुनुपर्छ।
दुवै देशलाई फाइदा हुनु पर्यो।
तपाईँको सुस्ताकोबाट चाहिँ के अरे गण्डकी नदीबाट बिजुली निकालिएको छ चाहिँ महेशपुरमा लगेर हेर्नुहोस्, एउटा बिजुलीको बल्ब नेपाललाई दिएको छ, सबै उसले छ।
ए
अनि त्यहाँ बाँध बाँधिएको छ, दुईवटा नहर जान्छन्, एउटा पूर्व लाग्छ र पश्चिम लाग्छ, नवलपरासीको चाहिँ नयाँ नदी महल जान्छ, आधा नदी त्यता जान्छ, आधा नदी सुक्छ।
यही हाम्रो नारायण नदीको
त्यसो त्यो नदीको चाहिँ एक लोटा पानी नेपालले उठाएर खायो भने आएर पुरै एसएसबीले चाहिँ आएर हानिहाल्छ, हान्छ।
त्यहाँ हान्छ नेपालीलाई।
पारी पारी बाटो नेपालले बाटो बनाएको छ, मोटरसाइकल उसकै हिँड्छन्, नेपाली जनता हिँड्न पनि पाउँदैन। माछाहरू छन् त्यहाँ, माछा कसैले छोप्यो भने उसलाई चाहिँ मान्छे मारेर कारवाही हुन्छ। त्यहाँ तपाईँ पूर्वतिर गएको छ त्यो कुरै पानी छुन पाइन्न। अब त्यति मात्र होइन कि तपाईँको कोशी नदीको त्यो ड्याम बाँधेको छ नि, हेर्नुहोस्, हिउँदोमा के गरिन्छ, खोलिदिन्छ, नेपाल सुक्खा, एक लोटा पानी पनि जमिनमा एउटा बिरुवालाई खोर्सानीको बुट्टालाई पानी हाल्ने पानी पाइन्न, सुक्खा।
नेपाली जमिन सुक्खा
बर्खामा जब कलबाट बन्द गरिन्छ, नेपाली भूमि डुबेर सबै बगाएर खेतबारी लैजान्छ, बालुवा बालुवा बनाइदिन्छ।
डुब्यो।
अनि आइसकेपछि त आयो महाकाली पञ्चेश्वर योजना, हेर त्यत्रो शारदा बाँध बाँधियो, त्यत्रो भूमा पानी ड्याम भएको त्यो जमिन भिजेको छ। अनि नेपालको भूभागमा भित्रै चाहिँ मतलब तपाईँको त्यो महाकाली सन्धिको ड्यामहरू बनाएर चाहिँ ठुलो भूभाग भिजेको छ। र त्यो महाकाली सन्धि गर्दाखेरि महाकाली नदी आधा आधा भन्ने हो नि त,
त्यो भने नि यिनीहरूले
आधा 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 साझा, महाकाली नदी साझा, भारत र हाम्रो आधा आधा भनेको हुन्।
पानी आधा आधा, नदी साझा पानी आधा आधा।
पानी आधा आधा भनेको त आधा आधा भनेको त कुनै एक लोटा पनि छैन। अब कर्णालीमा चाहिँ अपर कर्णालीमा चाहिँ सम्झौता गरिसकेको छैन, त्यहाँ लागू गरेर दुनियाँ भइरहेको छ हेर्नुहोस्।
अपर कर्णाली पनि दिने नै हो।
अब दिइसकेको छ, सम्झौता भइसकेको हो, सम्झौता भइसकेको छ। हामीले विरोध गरेको, जनताले विरोध गरेको, त्यहाँका जनता उठेका कारणले गर्दाखेरि कानुन ल्याउन सकिरहेको छैन, के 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 काम पनि बाँकी नै छ।
तर यो गण्डक कोशी र महाकाली नदीबाट नेपाललाई यत्रो घाटा हुनेछ भन्ने कुरा सन्धि गर्ने बेला नेताहरूलाई थाहा नभएको वा थाहा पाए पाए लाचार बने।
हो होइन, सरकारका संयन्त्रहरू थाहा नपाउने कुरा हुन्छ। सिआइडी त अफिसै राखेको हुन्छ, अहिले पनि गुप्तचर विभाग राखेको छ नि त, पञ्चायतले पनि राखेको थियो, यसले पनि राखेको, सबैले राख्ने गर्छन्। हिजो चाहिँ जति बेला सत्ता थियो नि त भनेको त्यो बेला चाहिँ चाणक्यहरू, चाणक्य नीतिमा त सिआइडी हुन्थ्यो, तपाईँको अकबरकोहरू त्यो छन् नि सत्ता, त्यति बेला त आफ्नो मान्छे राखेको हुन्थ्यो भने सूचना लिनुलाई, सूचना लिनु केही छैन, सब छन्, तर सबै थाहा पाएको छ। अहिले चाहिँ उता त्यत्रो चाहिँ 80 किलोमिटर बाटो पिच गर्दासम्म हामीले थाहा पाएन भनेर त्यस्ता कुरा कसले पत्याउँछ? कोही त्यस्तो छ यहाँ? कोही मूर्ख छन् मान्छेलाई मूर्ख बनाएर लिपुलेखदेखि उता के अरे उहाँ हुँदै के अरे हुम्ला हुँदै मान्छे बाटो पुर्याइसकेको छ।
लिपु लेकमा मानसरोवर
हामीले थाहा पाएनौँ भने निदाइ गरेर थाहा नवास्ता गरेर सबै कुरा के हुन्छ भने थाहा पाए पाए चाल पाए पाए जानकार भई भई चाहिँ नतमस्तक भएर बस्यो।
होइन, त्यहाँको गाउँपालिकाको
किन
स्थानीय सरकारले रिपोर्टिङ गरेकै हो माथि भनेको त,
सबैले गरेको छ, संचार मिडियममा आएका छन्, देखेका छन्, छर्लङ्गै छन् उनीहरूले, तर जनतालाई उल्लु बना, जनतालाई ढाँट्ने, अब सत्ता टिकाउने टिक्ने सारा कुरा गर्नको निम्ति के हो भन्दाखेरि यिनीहरू भारतीय सरकारका दलाल, असली नोकर होइन, वफादार चाकर भएका कारणले यस्तो भएको छ।
भनेको नदेखे जस्तो गरेको हो। अब यो सर यो
मुख्य कुरा यो दासत्वको भावना, भारत बिना सत्तामा जान सकिन्न, टिक्न सकिन्न भन्ने र रको जुन रणनीति हुन्छ नि, भारतीय रणनीति, त्यो त त्यसलाई त अब अहिले होइन, उहिले जवाहरलाल नेहरूको पालादेखि हो नि त। त त्यहाँबाट आइसकेपछि यहाँका पार्टीमा चाहिँ मतलब गठबन्धीमा चाहिँ गुट बनाइदिने, झगडा पारिदिने, सरकार पछि पछि बनाइदिने, त्यहाँबाट अन्तिममा आएर चाहिँ जसले चाहिँ भारतको सत्ता बनाइदिने, प्रधानमन्त्री तै हुन्छ भनिदिने। यतिसम्म कि हेर्नुहोस्, त्यत्रो जनयुद्धको बेलामा भारतका विद्युत स्रोत दखले आएन तत्कालीन माओवादीले लड्ने भनेर जब 12 बुँदे समझदारी भयो, सहमति भइसकेपछि शान्ति प्रक्रियामा आइसकेपछि सरकारमा जाने बेला पनि आयो।
हो हो हो
पछिल्लो पहिलो अवधि हो त, छुट्टै अर्कै कारणले चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल त निस्किहाल्नुभयो, त्यो सेनासँग जोडिएको विषय त सबै जानकार छौँ हामी होइन। दोस्रो चाहिँ सरकार चाहिँ बन्यो डाक्टर बाबुराम भट्टराईको चाहिँ नेतृत्वमा, जो पार्टीका वरिष्ठ नेता र दोस्रो नेता हो नि त हाम्रो त, भइसकेपछि चाहिँ प्रधानमन्त्रीहरूले भारतमा गएको बेला चाहिँ विप्प सम्झौता गरेर आउनुभयो नि। विप्प सम्झौता राष्ट्रघाती हो, राष्ट्रघात हो, त्यसको उसलाई घाटा, राष्ट्रलाई त घाटा थियो, बाबुराम भट्टराईलाई फायदा के?
त्यसको घाटा र नाफा के थियो थोरै बताइदिनुहोस् त। त्यसको
तपाईँ चाहिँ आजीवन प्रधानमन्त्री हुनुहुन्छ थियो।
विरोध पनि भएको थियो होइन, तर सामान्य जनतालाई त्यसको घाटा र नाफाको बारेमा जानकारी हुन पाएन।
किन गर्नुभयो त्यो सम्झौता भनेपछि किन त्यो सम्झौता गर्नुभयो बाबुरामले भने धेरै हामी त बेला म त त्यो बेला त्यो पार्टीको सल्लाहकार भन्थेँ, बाबुरामजी त हामी सल्लाहकार पनि हो।
ए
उहाँले किन गर्नुभयो भन्नुहुन्छ भने भारतले के भन्थ्यो, रले के भन्थ्यो भन्नुहुन्छ भने तपाईँले विप्पा गर्नुभयो भने तपाईँ त कैयौँ वर्षमा प्रधानमन्त्री हुनुहुन्छ हाम्रो, तपाईँ त हाम्रो चेला, हाम्रो देशमा पढेको, त्यहाँका ठुल्ठुला चाहिँ मतलब प्रोफेसर विद्वानहरूले भन्दा कि बाबु होइन बेटा के आयो भन्दा बनाइसकेपछि उनले सत्तामा ओके सत्ता टिकाउन सिन्च गरेर आए।
बनाइदिन्छौँ हामी। ओके,
त्यो राष्ट्रघाती लागू भयो कतै हो, विपक्षमा त गर्नुपर्छ, दुई देशको समझदारीमा सहयोगमा दुई वाणिज्य भन्दा उद्योग सम्बन्धी भारतीयहरू आएर उद्योग खोल्न पाउने, त्यो उद्योग राष्ट्रिय चाहिँ पुँजीको रूपमा हुनु पर्यो, दलाल पुँजीको उपासना होइन कि बचाउनु होइन कि राष्ट्रिय पुँजीको विकास गर्नु।
अन्त एउटा वाणिज्य व्यापारको कुरा होला होइन, पाउने
यहाँको हाम्रो राज्यले चाहिँ विपक्षमा त गएर अरू राष्ट्रबाट जस्तो चाइनामा अमेरिकी पनि त त्यहाँ गएर व्यापार गर्छ नि,
हो, अनि उनीहरूले उद्योग खोलेपछि उनीहरूले तिरेको करले यहाँ समृद्ध हुनु पर्यो कि नेपाललाई नाफा हुनु पर्यो कि
हुनु पर्यो। अनि यहाँको उत्पादित वस्तुबाट नाफा मुनाफा पनि नेपालीले पाउनु पर्यो।
पाउनु पर्यो।
कर सम्बन्धी व्यवस्था पनि त छ, नाफा सम्बन्धी मुनाफा पनि छ नि त, अन्तर्राष्ट्रिय चाहिँ मतलब अर्थनीति अनुसार त त्यो सबै हुनुपर्छ।
हो।
त्यो होइन, सत्तामा टिकाउन ल्याए, तर ल्याएको 6 महिनापछि सत्ता त गिरी, 6 महिना पनि लागेन नि त। त्यसो भएको हुनाले
त्यति मात्रै होइन, त्यही बिचमा एयरपोर्टमा एयर मार्शल राख्ने इन्डियन भन्ने कुरा पनि आएको थियो।
हो बास त्यही बेला भने चाहिँ एयरपोर्टमा पहिले एमाले र काङ्ग्रेसको सरकारलाई पनि भारतले बार बार भनेको थियो कि आफ्नो चाहिँ एयरपोर्टमा मार्शल राख्ने, सैनिक दस्ता राख्ने, किनभने त्योभन्दा पहिले बिचमा एकचोटि त यताबाट सैनिक के अरे प्लेन हाइज्याक पनि भएको छ नि त, पाकिस्तानले गरे भन्दा डराउँथ्यो त्यो नेपालमा।
ए अपहरण गरेर उता
त्यसो भए त तयार थिएनन्, अनि चाहिँ यो तयार भएर आएको बाबुराम भट्टराई त्यो गर्न तयार भएर आएको, सम्झौता चाहिँ भएको थिएन त्यति बेला।
त्यो गर्न तयार भएर।
त्यसपछि तयार भएर आएर विश्वास दिलाइसकेपछि सत्ता टिकेन गए। अनि त्यसपछि फेरि चाहिँ प्रधानमन्त्री नेपाली काङ्ग्रेसको चाहिँ सहयोगले पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभयो नि, अन्तिमतिर चुनाव पनि हुँदै थियो। त्यति बेला जानु भारतमा के गर्नु, 25 बुँदे चाहिँ राष्ट्र सम्झौता गरेर आउनुभयो। त्यो सम्झौतामा त अरू अरू धेरै कुरा हुन्छन्, गर्नु पनि पर्छ त्यो राष्ट्रको हितमा। तर उहाँले एउटा नेपाललाई खतरनाक गर्नुभएको छ।
त्यो के हो त्यो?
पहिलेदेखि राख्दै आएको त एउटा के भन्दाखेरि नेपालको सुरक्षा चाहिँ मतलब संयन्त्र त्यो भारतीय छाता मुनिबाट चल्नुपर्छ भन्ने सिर्जना भएको छ। बुँदा नम्बर 9 मा पढ्नु होला, परिश्रम भएको छ जनताले हेर्छ यहाँ ठुलो राष्ट्रघात चाहिँ मतलब गरेर आउनुभयो ऊ र चाहिँ त्यसलाई 25 बुँदे राष्ट्रघात गरेको भनेर त्यो बिल्ला पुष्पकमल दाहाललाई लाग्यो।
ए लाग्यो त्यति बेला।
अब अहिले चाँचो गरेपछि भारत के हो के गरिरहेको छ देखाइन देखाइन हुन्छ, चुप्प हुन्छ।
त्यही भएर अहिले उहाँ धेरै त्यति धेरै यो नक्साको बारेमा नबोल्नुको पछाडिको कारण एउटा त्यो पनि हुनसक्छ।
पछाडि ठुलो ठुला गल्ती गर्नु भएको छ उहाँले। त्यति मात्र होइन, पुष्पकमल दाहालले त हामी त्यहाँ हुँदैको बेला देखाएको कुरा के हुन्छ भने भारतले बोलायो, हेर्नुहोस्, सिङ्गापुर बोलायो उहीँ पुग्नुभयो, मलाया बोलायो उहीँ पुग्नुभयो, दुईपटक त बाबुराम, एकपल्ट बाबुराम जानुभयो, एकपल्ट एक्लै जानुभयो।
उहीँ पुग्नुभयो।
अनि अर्कोपल्ट के गर्नु भन्दा रले बोलायो, र प्रमुखले बोलाएछ। प्रधानमन्त्री भइसकेको मान्छे कुटनैतिकलाई पनि मर्यादा तोडेर चाहिँ उहाँ विराट र सट्टै चाहिँ सिलगढी गएर ल 10 बुँदे सम्झौता गर्नुभएको छ उहाँले। धेरै लिखित त बाहिर आइन कि उहाँले पहिलो नम्बरमा चाहिँ भारतीय विस्तार त भन्न म अब भन्ने छैन,
ए विस्तारवाद भन्ने छैन
पहिलो नम्बरमा भन्ने आएको छ नि त 2006 सालदेखि नै, जब नेपाल कम्युनिस्ट पार्टी निर्माण भयो नि पुष्पलालको नेतृत्वमा,
हो, त्यो त दस्तावेजै छ नि। भारतलाई विस्तारवादको रूपमा बुझ्ने भन्ने त कम्युनिस्ट पार्टीको सबैको दस्तावेजमा छ।
सब दस्तावेजमा छ। र स्थापना कालदेखि 2006 साल जेठ 10 गते निर्माण भइसक्यो, यता पुष्पलालले सुरु गरेको आन्दोलन अहिले 70-71 सालसम्म आइँदाखेरि भारतीयले विस्तारवाद नै भन्ने छ नि त। तर उहाँले के गर्नु भन्दाखेरि त्यहाँ गएर सिलगढी गएर चाहिँ रको मालिकसँग म अब भारतले विस्तारवादी भन्ने छैन भन्न लगाले गर्नुभयो।
अब भन्ने छैन भन्नुभयो।
दोस्रो नम्बरमा म भारतको विरोध गर्ने छैन भनेर सक्यो। त्यसमा 10वटा अरू के छन्, प्रधानमन्त्री भने खान्छु भन्ने छ होइन, तपाईँको सल्लाह बेगर म चल्दैन भन्ने होला, जे जे हुनुपर्ने महत्त्वपूर्ण भएर आइसकेपछि तयार छ र अनि चाँचो गरेपछि चाहिँ यहीँको तपाईँको यो छ नि भारतीय दूतावासले हेर्नुहुन्छ भनेपछि चाहिँ नै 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 पर्दैन भयो भनेर कोठामा लुक्ने हो, राति आएर चाहिँ होटेलतिर भेट्ने हो भनौँ।
हिजोका तपाईँका भनेपछि
भारतको चाहिँ अस्ति भर्खर आएको थियो नि एकजना
पूर्व सचिव हो।
सचिव, पूर्व सचिव, अनि यो त्यो सल्लाह आएको थिए, तिनीहरूले नगर्नु तपाईँलाई बिना सल्लाह चाहिँ यो महाकाली सन्धिको नगर के त्यो लिम्पियाधुराको चाहिँ नक्सा निकालिसकेको त्यो लोगो नबनेको सल्लाह दिएको थियो कि उसले। त्यो भएर संविधान संशोधन गर्ने मामलामा नेपाली काङ्ग्रेसलाई अगाडि सारेर पछि नेपाली काङ्ग्रेसलाई सम्झौता के के गरेर चाहिँ आएर छ भने हिजो राम्रो पक्ष हो।
त्यसमा श्यामसुन्दरजी आथे, आउने बित्तिकै एक रात यिनी सुतेन हेर्नुहोस्। किन भन्दा यिनी भारतका सामु यिनलाई पसार छन्, आत्मसमर्पण गरिसकेका छन्, वर्गीय रूपले, राजनैतिक रूपले हरेक क्षेत्रबाट भइसकेका कारणले भारतका यिनी नयाँ र पुराना दलाल मिलेको कारणले यो शक्ति ज्यादै बलियो भएको हुनाले भारतका विरोधी जान सक्दैनन्।
त्यो हिजैदेखि त्यस्ता त्यस्ता खालका सम्झौता गर्दै आएको कारणले अहिले यो नक्साको बारेमा प्रचण्डजी नबोल्नुको कारण त्यो हो भन्न खोज्नुभयो।
हो, अब गल्ती गर्दै आइरहेका छन्। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले जब चाहिँ राणा शासनको अन्त्य भइसकेपछि त दिल्ली सम्झौता भयो, भारतीय अधीनस्थ भएको दिल्ली तिरुपति सम्झौता भारत होइन, नेपाली काङ्ग्रेस भारत र त्यसपछि यतातिरको चाहिँ राणाको बिचमा भयो नि त, त्यहाँदेखि भारत अधीनस्थ झन् भयो।
भारतले मिलाइदियो।
अनि राजा त्रिभुवन भयो। राजा त्रिभुवन सत्तामा आइसक्यो 2008 सालदेखि त के पनि भयो भन्नुहुन्छ भने मातृका प्रसाद कोइराला प्रधानमन्त्री भयो बेला नेपालको मन्त्रीसभा बैठकमा चाहिँ भारतीय प्रतिनिधि बस्ने व्यवस्था गरे। हेर्नुहोस्, नेपालमा सेना राख्ने व्यवस्था र यहीँ चाहिँ तपाईँ जावलाखेलमा सैनिक टोली राखियो भारतको। अनि आएर चाहिँ त्यहाँको चाहिँ नारायण भन्ने नाम गरेका त्यहाँको सचिव आएर ऊ बेला मन्त्रीपरिषद बैठकमा गएर यहाँका सारा रिपोर्ट भारतलाई गर्ने गर्थे।
ए,
त्यसपछि 2011 सालमा तत्कालीन नेपाली काङ्ग्रेसको मातृका सरकारले के गर्यो भन्छ भने राष्ट्रघाती कोशी सम्झौता गर्यो, भारतले यही पैसा लिन छैन कोइरालाको पालामा बुझाए।
मातृका प्रसाद कोइरालाले कोशी सम्झौता गरेर भारतलाई बुझाए, इतिहास यो हो।
त्यति बेला राजा त्रिभुवन सत्तामा थिए, राजा थिए लाल मोहरलाल उनी भएपछि नेपाली काङ्ग्रेसले पहिलो राष्ट्रघातको चाहिँ मतलब वैधानिक टीका लगाएको कोशी सम्झौता
त्रिभुवन भएको बेला राष्ट्रघात त्यसमा भएको छ भन्ने कुरा त्रिभुवनले थाहा नपाएर हो वा सत्ता टिकाउनको लागि?
होइन, थाहा थियो सत्ता टिक्ने सत्तामा पुर्याइदिएको। राणा शासनले त लखाइसकेको त भागेर भारत गएको थियो नि त त्रिभुवन त। 2007 सालको चाहिँ जब विद्रोह हुन थाल्यो नेपालमा, राणा झन् कडा हुन थालिसकेपछि 2007 सालको कार्तिकको महिनामा चाहिँ भारतीय प्लेनबाट उनी चाहिँ दिल्ली पर्न गए। त्यसपछि 2007 सालकै आन्दोलन उठ्यो नेपालमा होइन, यहाँ त विद्रोह भयो।
ल बचाउनु पऱ्यो हामीलाई भनेर राणा विरोधी
नेपाली काङ्ग्रेस कम्युनिस्टहरू पनि त्यहाँ त्यति बेला थिए होइन।
हो हो।
पछि 2007 सालको चाहिँ मतलब फागुन 4 गते त्रिपक्षीय राष्ट्रघाती दिल्ली सम्झौता भयो। त्यसपछि 7 गते चाहिँ हात हल्लाउँदै चाहिँ मतलब त्रिभुवन आए राजाको बिचमा त्रिपक्षीय मिलाइदियो, त्यसलाई त्रिपक्षीय दिल्ली सम्झौता भन्छ।
काङ्ग्रेस, राणा र राजा तीन पक्षलाई दिल्ली दरबारले मिलाइदियो।
त्यहाँ राणा शासन गयो, प्रधानमन्त्री फेरि त्यो बेला मोहन शमशेर नै भए पहिला त एक वर्ष जति। त्यसपछि 8 सालतिर कति बिच मिलाएर चाहिँ मातृकालाई नेपाली काङ्ग्रेसले ल्यायो, मातृका प्रसाद कोइरालालाई पालो आलो पालो गरे, उसलाई त अवदस्थ गरे जस्तो पनि गरे।
पालो गरे जस्तो गरे,
जस्तो राजालाई बिस्तारै चाहिँ मतलब यहाँ तल त महाराजगञ्जको शीतल निवासबाट नागार्जुन पठाएको थियो नि त, के अरे त्यो राजदरबारको नानी दरबारबाट त्यस्तै गरे।
पठा जस्तै।
गरिसकेपछि भइदियो के भन्नुहुन्छ भने त्यहाँदेखि यिनीहरू पुरै भारत प्रस्थ हुन्। त्यसपछि त कोशी भयो। अनि 2015 सालमा नेपाली काङ्ग्रेस सहयोग गरेर 2/3 भन्दा 3/3 बहुमत बन्यो। सारा नेपाली काङ्ग्रेसले चाहिँ तै नै हो भनेपछि
भनेपछि राजा, राणा र जति पनि पार्टीहरू छन् नि दिल्ली सम्झौता पछि भारत परास्त हुँदै आए।
भन्दै आए। त्यति मात्र होइन, त्यहाँसम्म आए। 16 सालमा चाहिँ मतलब त्यो त अत्यधिक बहुमत 3 तपाईँको 109वटा सिट भएको संसदमा चाहिँ 74 सिट दिएको नेपाली काङ्ग्रेसले प्रधानमन्त्री गिरिजा के अरे तपाईँको मातृका प्रसाद कोइराला पार्टीका सभापति समेतले 16 सालमा, 16 सालको तपाईँको चाहिँ मतलब मङ्सिरमा के अरे मङ्सिर त्यो बेला के गरेर भन्छ भने
कति सालमा? 15 सालमा, 16 विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भएको चुनाव।
प्रधानमन्त्री भएको 15 सालको निर्वाचनमा प्रधानमन्त्री भएको उनले के गरे भन्नुहुन्छ भने तपाईँको कोशी सम्झौता गरे हेर्नुहोस्, के अरे गण्डक सम्झौता गरे।
ए गण्डक
गण्डकमा कति राष्ट्रघात भएको छ, कतिको मान्छेको पीडा बोध्नुहुन्छ त्यहाँका जनतालाई तपाईँ गएर हेर्नुहोस्, त्यो बाँध हेर्नुहोस्। म त अहिले पुसकै 2 गते गएर हेरेर आएको थिएँ, जाने काम परेको त हेरेँ।
गण्डकमा त्यो बिबी कोइरालालाई दिएको हो
गण्डक सम्झौता कस्तो छ, बिपी कोइरालाले सिग्नेचर हस्ताक्षर गरेर दिएको, अनि राष्ट्रघात त्यहाँ गरे।
गरेर भारतलाई दिए। त्यसमा
राजा त्यो बेला राजा महेन्द्रले त लाल मोहर लगाए,
नेपाललाई त्यो सम्झौताबाट फाइदा छैन,
एक पैसा फाइदा बेफाइदा बेफाइदा सबै सोच साधु सब बेचेर खाए।
स्रोत बेचेर खाने कुरा भयो।
त्यो भयो। त्यसपछि त्यतिले पुगेको थिएन।
त्यसकारण महेन्द्रलाई पनि के राष्ट्रवादी भन्नु त,
अनि आइसकेपछि होइन अझै आउँछ कुरा, त्यति मात्रै हो, राष्ट्रवाद त बेकार छ नि कुरा। केही त भन्छ 2019 सालमा चाहिँ कालापानीमा सैनिक राख्ने कुरा गर्यो भारतले। कालापानीमा 1962 अर्थात् नेपालको 2019 सालमा, 2017 सालमा त पञ्चायत व्यवस्था बहुदलीय व्यवस्था अब जस्तो राजा महेन्द्रले 18 सालमा पञ्चायत व्यवस्थाको चाहिँ सारा संरचना बनाए, जिल्ला तोके सब पञ्चायतको नामाकरण गरे।
उनीहरूको त्यो लडाइँपछि हो।
अनि 19 सालमा चाहिँ जब चीन र 1962मा त चीन र भारतको बिचमा ठुलो चाहिँ त्यहाँ सिमाना विवाद लडाइँ लडिरहेको थियो, युद्ध चलेको थियो।
62 लडाइँ भयो।
पछि चाहिँ भारतले त हार्यो, चिनले जित्यो। जितिसकेपछि चाहिँ लिपुलेख लगायत त्यो भूभागमा त्यहाँ चाहिँ करिब करिब 16वटा सैनिक मतलब चौकी राखेको रहेछ भारतले।
ए भारतले
अनि सबै फिर्ता गर्ने कुरा आयो।
सबै फिर्ता गर्ने आउने कुरामा चाहिँ यतातिर अब सत्तामा त्यसै कुरा गर्दा उसले के आग्रह गर्दा म एउटा टुकडी चाहिँ कालापानीमा राख्छु भन्दाखेरि चुप्प बसेर नाइ पनि भनेर राख्न दिएँ, राखेको अहिलेसम्म आएर रहेछ। त्यो राजा महेन्द्र र प्रधानमन्त्री प्रतिनिधि चिठी लेखेर आधिकारिक राखेको छ उसले, न त कहाँ उता धेरै बाटो छ नि त, कानुनी छ नि त, उता कानुनी कुरामा त उता चुक्दैन।
त्यो चिठी लेखेरै आग्रह गरेको थियो भन्ने आएको थियो।
भइसकेपछि तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टको चाहिँ उसमा त्यो रोहबरमा त्यो काम भयो। अनि त्यो कीर्तिनिधि विष्ट पञ्चे होइन, राजा पञ्चेको नेता होइन। अनि 2019 सालमा भारतीय विस्तारवादलाई, भारतीय अतिक्रमणवादलाई चाहिँ मतलब सैनिक जस्तो राखेर दिएर लगाएर आजसम्म पर्यटन लगाएको कसले भन्दा त राजाले हो, दरबारले हो। उसका चाहिँ भरौटीहरू चाहिँ मतलब कीर्तिनिधि विष्ट जस्ता र त्यसको सूर्यबहादुर थापा जस्ता चाहिँ मतलब पञ्चहरूले
यत्रो 57-58 वर्षसम्म पनि चुप्प लाएर बस्नुको पछाडिको कारण चाहिँ के?
भएको कुरा हो। त्यसपछि यो भयो, त्यो हुँदै हुँदै आइसक्यो तपाईँको चाहिँ बहुदलीय व्यवस्था अन्तिमतिर त नुन पानीको पनि कुरा आयो, मरिचमान त लडे जस्तो गरे, पञ्चायत पनि अब नाकाबन्दी गर्यो, तर पञ्चायत गयो।
नाकाबन्दी गर्यो उसले, गयो,
बहुदलीय व्यवस्था आइसकेपछि प्रधानमन्त्रीको चुनाव, के संसद चुनाव 2048 सालमा, त्यसपछि लगतै त प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीको जग्गा कुराले त टनकपुर सन्धि गरिहाल्यो नि, त्यत्रो विवाद भयो, सारा जनता उठ्यो, कैयौँ हत्या पनि भयो राज देशभक्तहरूको। अनि त्यसैकै नाममा चाहिँ तत्कालीन नेकपा एमालेका महासचिव मदन कुमार भण्डारीको नेतृत्व र भनौँ त्यो सन्धिको बारेमा मात्रै राष्ट्रिय सभामा अलि जोरदारले उठाएको कारणले त्यही न्युले विरोध भयो, उनकै उनले हत्या पनि गर्यो भन्ने पनि छ, हत्या भन्नेको छ।
ठुलो विरोध भयो। त्यही श्रृङ्खलामा उनको हत्या भएछ भन्ने छ।
2050 सालको जेठ 3 गते घटना हो त्यो, भारतकै हात छ भने अहिलेसम्म त्यो किन भन्दा सत्तामा बस्नेहरूले कसै श्रीमती राष्ट्रपति दुईपल्ट भइसक्यो विद्यादेवी भण्डारी, त्यो बेलाको चाहिँ आयोगको गठन गर्ने अध्यक्ष भएका र आफूलाई
अहिले त्यो हत्याकाण्डको छानबिन गर्ने अध्यक्ष नै खड्गप्रसाद ओली भनेर लेखेको छ।
ओली हो, ओली दुई तिन त प्रधानमन्त्री भइसके, प्रधानमन्त्री चाहिँ एक शब्द बोल्दैन, किन भन्दा बोल्ने बित्तिकै भारतले देखाइदिन्छ, उनले गरेको सम्झौताहरू, उनले गरेको कुकृत्यहरू, कागजात उनले गरेर राखेको छ, भारतले सिद्धिदिन्छ, मदन भण्डारी बनाइदिउँ भने चाहिँ हुनै बन्दैन, हामी भनेर राख्छौँ, बाँध्नु पऱ्यो।
अहिले पनि त पावरमा हुनुहुन्छ, बाँच्नु पर्यो।
विद्या भण्डारी एक शब्द बोल्दैन, राष्ट्रपति भएको बेला कम्ती प्रस्ताव सारेर त हुन्थ्यो नि, कहीँ केही छैन, ए मलाई खाने रमाउने किन्ने चाहिँ जनता भोगै मराए बेला अहिले करोडौँका कार्पेट बिछ्याएर तीमा चाहिँ मतलब नाच्ने आइराखेका छ, अरबका गाडीहरू आइराखेका छन्, भ्रष्टाचार गरेका छ, कहीँ शब्द बोल्नु छैन, आफ्नो सरकारका भरौटीहरू लुटेराहरूलाई पैसा पुरै लुट्न लगाइएको छ भन्दाखेरि यो सबै भारतको खेल हो।
करोडका कार्पेटमा बिछ्याउने, अरबको गाडी र हेलिकप्टरमा चढ्ने सर भनेपछि त
अब तपाईँले भने आज कोही सकेन मेरो यो किन चुप छन् भन्दा चाहिँ यिनीहरू भारतका दास, भारतका नोकर, बिक्री भइसकेका वस्तु, कुनै यिनको अधिकार छैन।
उनीहरूको उसको विरोध गर्न
यिनीहरू भारतकाबाट अथवा साम्राज्यवाद विस्तारवादले किनिसकेका बिक्री भएका वस्तु हुन्, नेपालीको वस्तु होइन। अर्काको वस्तु त चाहिँ मतलब चलाउन पाइन्न नि, बेचिसकेको वस्तु राम्रै भैँसी किन्नुहोस्, 10 लिटर दुध दिने भैँसी बेचिसकेको दुध मेरो दुध भैँसी जुन जुन दिन दिन्छ त्यो अर्काले गइसक्यो।
होइन, अर्काको स्वामित्वमा गइसक्यो।
त्यसो भने त स्वामित्व नभएका भारत अमेरिकाद्वारा किनिएका चाहिँ मतलब वस्तु हुन् र त्यो वस्तु चाहिँ नेपालले प्रयोग गर्न पाउँदैन। त्यही भएर चाहिँ अहिले चाहिँ यिनीहरू घरि चाहिँ एमसिसी पास गर्नुतिर कसरी घरिघरि चाहिँ मतलब उतातिर नक्सा देखाएर जनताको मारमा नपर्ने सत्तामा टिक्नुको निम्ति नक्सा देखाएका छन्। हेरौँ, तर आजसम्म एक शब्द भारतका विद्वान प्रधानमन्त्री के होइन खड्गप्रसाद ओलीजी एक शब्द बोल्नु भएको छैन। एउटा टेलिफोन पनि तत्कालीन अहिले वर्तमान प्रधानमन्त्री मोदीलाई उहाँले गर्नुभएको छैन। के गर्नु तपाईँले किन हाम्रो भूभागमा बाटो बनाउनु भयो, नक्सा किन देखाउनु भयो, कारण के हो ल कम्तीमा भन्नुहोस् त मित्र, राम्रै भाषामा भन्न सकिन्छ, अहिले राम्रै भाषामा गफगाफ के हो मैले बुझ्न चाहेँ।
त्यो कुरा त्यो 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 भएको चाहिँ आएको छैन खबर।
हाम्रो देशमा म प्रधानमन्त्री छु, सारा जनताको म चाहिँ घेराबन्दीमा छु, राष्ट्र चाहिन्छ, देश चाहिन्छ, म पनि देशभक्त हुँ, तपाईँ पनि देशभक्त हो भन्दै भयो नि त। तर तपाईँले किन गर्नुभयो नसोधिनु काहीँ शब्द भने जनताले त गर्नुपर्छ फोन भने, कूटनैतिक समाधान गर भने अहिले भनिरहेका छन्। अनि अहिले पनि आएर चाहिँ अहिलेसम्म एक कल फोन गर्ने आँट छैन केपी प्रसाद ओली, किन भन्दा उहाँ उसकै वस्तु हो, भारतीय वस्तु हो, त्यो चलाउने भनेको अहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी हुन्। त्यसो भएको हुनाले उनीहरू केही पनि बोल्दैनन् र अहिले नक्सा बनाएका छन् र हेर्दै के हुन्छ भन्ने नक्सा बनाउने गर्ने। अनि आएर अहिले आएर हामीले त केही पनि टेर्दैन भारतले कूटनैतिक सम्बन्ध भनेर चाहिँ परराष्ट्र मन्त्री जस्तो फेन्चुलो व्यक्ति त परराष्ट्र मन्त्री छ। परराष्ट्र मन्त्री हुने हैसियत भएको व्यक्ति नै त परराष्ट्र मन्त्री भएको छ अहिले। खालि जिउ धान्ने, ज्यान पाल्ने, सामाजिक विस्तारवादीको चारो खाएर ज्यान पाल्ने बाहेक के हैसियत छ भन्नुहोस् त। अनि तिनले भाषणमा कुरा गर्दैन, कुनै सुन्दा गर्दैन। यहाँका सचिवहरू उपसचिवहरू बसेर गफ गरेर जाँड खाएर चाहिँ पनि कुनै समूहहरू हुनसक्छ हुन्न। हेर्नुहोस्, त्यसो भएको हुनाले यिनले केही पनि गर्न सक्दैनन्। मेरो दावा हो यो, अझै पनि यिनले गर्न सक्छ कुनै चाहिँ। हामी भोलि गएर हेर्नुहोस्, नक्सा देखाउँदैमा राष्ट्र आयो भन्ने होइन, यिनीहरूले चाहिँ मतलब लोगो देखाउँदैमा सबै भएको भन्ने कुरा होइन, तर कारण हुन बाँकी छ। ढाँटको निम्ति खाइ पर्दैन भने जस्तो अब हामीले हेर्नुपर्छ।
यो विषयमा म फेरि आउँछु। मैले फेरि इतिहासलाई जोड्न कहाँ चाहेँ भने सर, दिल्ली सम्झौता इन्डियाले नै गरायो, नेपालका तिनवटा शक्तिलाई मिलाएको भने तपाईँ आफै भन्नु होइन।
हजुर हजुर।
त्यसपछि अब दरबार पनि भारतकै सहयोगमा शासन सत्ता टिकाउन खोजे जस्तो देखिने होइन। अनि बहुदलीय व्यवस्था अथवा लोकतन्त्र 46 भनौँ पनि भने पनि 62 63 भने पनि अब इन्डियाकै भित्री समर्थनमा होइन आएको अथवा उसले चाहिँ त्यस्तो खालको सपोर्ट गरेको भन्ने कुराकानी बेला बेलामा आउने गर्छ।
बिल्कुल।
अब यो भइसकेपछि राष्ट्रवादका कुरा, देशभक्तका कुरा, अब अहिलेका दलभन्दा हिजोकै राजाहरू चाहिँ राष्ट्रवादी थिए भन्ने एउटा खालको चर्चा पनि छ। अब भारतको निर्देशन बिना त कुनै पनि शक्ति नचल्ने सक्ने होइन, न दरबार न दलहरू भइसकेपछि त अबको त जनताको भविष्य, देशको भविष्य त अन्धकार हुने भयो नि त।
हो। कुरो सवाल के जनताले खुट्टा छोड्ने भने यो देश रहँदैन। अहिलेसम्म जोगाएको जनतैले हो, अहिलेसम्म जनतैले हो, दरबारले पनि जोगाएको होइन, राजाले पनि जोगाएको छैन।
जनता सचेत नभए गइसक्थ्यो।
नेपाली काङ्ग्रेस आयो एकदम हाम्रो राष्ट्रवादी भन्दै भारतमा बसेका चाहिँ तत्कालीन बीपी प्रसाद कोइराला जो नेपाली काङ्ग्रेस नेता थिए, 2015 सालमा राजतन्त्र घाँटी जोत्दै राष्ट्रिय मिला भन्दै पनि आए, म देशभक्त हुँ, देशको लागि म देशकै माटोमा बसेर राजनीति गर्छु भने ठिक राम्रो कुरा होइन। त्यसो हुँदै हुँदै आइसकेपछि अनि आएर चाहिँ जब सत्तामा आए देश बेचे, कम्युनिस्टले चाहिँ विरोध जिल्लामा कैयौँ मान्छेहरूको चाहिँ हत्या भयो। तपाईँको 2008 सालमा चिनियाकाई जस्ता युवा विद्यार्थीको मात्रै 2008 सालमा, 2008 साल कार्तिक विश्व थियो।
8 सालमा
2010 सालमा चाहिँ मतलब भीमदत्त पन्त जस्ता चाहिँ देशभक्त क्रान्तिकारी किसान नेतालाई पश्चिमका चाहिँ डडेलधुराका त्यहाँबाट भारतीय सेना ल्याएर उनको चाहिँ मतलब फाँसी दिएर टाउको छुट्याएर चाहिँ लिङ्गुमा चाहिँ तपाईँको डडेलधुराको त्यो खेल मैदानमा कैयौँ दिन महिनासम्म राखियो, जनतालाई देखाइयो, त्रसित बनाइयो।
ए पश्चिमका
हेर्नुहोस्, भारतीय सेना त्यहाँ आएर पक्राउ गरेको छ एउटा गाउँमा गएर।
किन गरेको त्यो?
उनी भारतका विरुद्धमा थिए, उहाँ तपाईँको त्रिपक्षीय चाहिँ दिल्ली सम्झौताको चाहिँ 7 सालमा भएको विरुद्धमा थिए।
भारतीय हस्तक्षेपको विरुद्धमा थिए, को विरुद्धमा?
अनि भारतीय हस्तक्षेपको, भारतीय चाहिँ मतलब चलखेलको विरुद्धमा थिए। उनले आफ्नै खालको सेना तयार पार्नुपर्छ भनेको त त्यति मात्र होइन, डाक्टर केआई सिंह पनि त्यो चाहिँ दिल्ली सम्झौताको विरुद्धमा गए भने त नेपाली काङ्ग्रेसकै मान्छे हुन् नि।
ए ए
त्यसपछि चाहिँ उनले पक्रिने भयो, उनी त्यहाँबाट भागे। हेर्नुहोस्, भागिसकेपछि लमजुङ उताबाट चाहिँ मतलब के अरे पाल्पादेखि के अरे भैरवा, बुटोल भैरव, त उनको घर त बुटोल हो, भैरव हो होइन, केआई सिंह त भैरवका हो नि त,
केआई सिंहको मर्चवारका
मर्चवारका हुन्थ्यो नि। त्यहाँबाट चाहिँ भारतीय सेना नेपाली सेनालाई खेद्दारी हुन्थ्यो, भाग्दै भाग्दै पोखरा आएर पोखरा जानेर चाहिँ त्यहाँ बगर भन्ने ठाउँ छ जहाँ क्याम्पस छ अहिले, पृथ्वीनारायण क्याम्पस तल ठुलो चाहिँ त्यो सेती नदीको के नदी, सेती नदी गल्छी छ नि, त्यो गल्छीमा चाहिँ अब पोखराबाट लमजुङ पार गर्दा उनी हाम फाले, सेना त आइहाल्यो।
बगर ए भारतीय सेना आयो कि नेपाली सेना आयो?
हाम फालेपछि पाए त नेपाली सेना त दुवै भारतीय सेना पनि हो सहयोगमै, नेपाली सेना लगाएको थियो भारतले सेना भइसकेपछि खेत दिइराखेको थियो कि आइसकेपछि तिनीहरूले हाम फाले।
ए घेराबन्दी।
हेर्नुहोस्, त्यो त पुल थिएन अहिले जस्तो केही थिएन, पारी लमजुङपट्टि गइसकेपछि त्यसलाई अहिले त्यहाँ पुल बनाएको छ, त्यसलाई केआई सिंह पुल भन्छन्।
ए त्यो घटना रहेछ।
तपाईँले त गएर हेर्नु होला, त्यो केआई सिंह गजब पुल छ अहिले त, मोटर गाडी सबै जाने भएको छ। त्यो त्यहाँ गएर त्यो आयो हुँदै हुँदै आइसकेपछि यहाँ आएर उनी चिनतिर पुगे। चिनमा गए, चिनले शरण दियो। त्यसपछि चिन शरण फेरि चाहिँ मिलापत भयो, चिनबाट बोलाएर लिएर आएर 13 सालमा यहाँ कम्युनिस्टको चाहिँ मतलब उ भएको थियो, बोलबाला भएको थियो होइन।
ए
त्यसपछि चाहिँ पञ्चायत के अरे चुनाव गर्ने कुरा थियो उसको संविधान सभाको, त्यसलाई लत्याउँछ राजाले। पार्टीमाथि 2009 सालदेखि चाहिँ 8 सालदेखि 2008 साल माघ 10 गतेदेखि प्रतिबन्ध लगाएको थियो कम्युनिस्ट काङ्ग्रेसको चाहिँ मातृका सरकारले।
प्रतिबन्ध थियो कम्युनिस्ट पार्टी।
त्यसलाई खुलाउनको निम्ति अब प्रधान के अरे पहिलो महाधिवेशनबाट 10 सालमा महामन्त्री भएका मनमोहन अधिकारीले 2013 सालको जेठ 3 गते वैशाख 3 गते चाहिँ दरबारलाई चिठीले हामी तपाईँको अधिनायकत्व मान्छौँ र समाजवाद हाम्रो लक्ष्य हो भनेर लेखिसकेपछि 4 गते पार्टीमा त्यो प्रतिबन्ध खुलायो। त्यसपछि चाहिँ केआई सिंहलाई ल्याएर पनि सत्तामा प्रधानमन्त्री बनायो, कति महिना फेरि बनायो प्रधानमन्त्री बनाएपछि अनि उन त यहाँ चाइनाबाट हुँदै हुँदै आइसकेपछि पक्रियो।
फेरि चाइनाबाट फिर्ता गरेर
त्यहाँ पोखराबाट मैले आज भन्दै गएँ इतिहास पक्र्दै आइसकेपछि गोर्खा कता कता हुँदै लम्बु हुँदै ल्याएर चाहिँ यहीँ ल्याएर सिंहदरबारमा राख्यो। सिंहदरबारमा पुरै ब्रेक गरेर तोडेर चाहिँ त्यहाँ यहाँबाट भागे केआई सिंह आफ्नो सेनासहित लिएर सिंहदरबारको चाहिँ तोडे।
ए जेल तोडेर भागे। उनीहरू ग्रुप थियो होला नि त।
सेना बनाएको थियो नि उनले त, आफ्नो आफ्नो लडाकु सेना दस्ता थिए, जसलाई खुकुरी दल भनिन्थ्यो। खुकुरी दल बनाएको त खुकुरीले काट्ने बन्दुक थिएन बेला त होइन नि।
ए
अब खुकुरीले त मान्छे डराउँदा गोर्खालीको त साइन त चिन्ह त खुकुरी हो नि।
खुकुरी
काला पानी नाला पानी काला पानीमा लड्दाखेरि को खुकुरीले अमेरिकी साम्राज्यवादका बम गोला बारुदले परास्त गरेका हुन् नि त। अनि त्यो खुकुरीको भरमा चाहिँ आबन्ध गरेर त्यहाँबाट गएर उनी चाहिँ अब विद्रोह गरे, त्यहाँ थुनेको थियो हुलेको थियो, गएर चिनमा लुके गएपछि फेरि बोलाएर ल्याएर प्रधानमन्त्री बनाएर दियो।
तोडेर उता गए। चिनले उहाँ शरण दियो उनीहरूलाई। ए
चिनसँग सम्बन्ध राम्रै थियो, अब बिगार्न चाहेन सम्झौता नेपालले। त्यसले पनि अप्ठ्यारो त केही पार्न उनीहरूलाई। चिनको मध्यस्थतामा सायद प्रधानमन्त्री भयो होला, मिलाइदिएको होला, ठुलो राष्ट्र हो, यिनी त अब सानो नै थिए होइन।
उनीहरूले मिलाइदिएको भयो।
सबै भइसकेपछि यसले हेर्दा के त भन्दाखेरि बरु उनी देशभक्त थिए। त नेपाली काङ्ग्रेस केआई सिंह उति बेला राजा महेन्द्रले त चाहिँ मतलब तपाईँलाई केआई सिंहलाई चाहिँ खेदेर चाइना पठाइदिएको नि त, देशभक्त मान्छे।
डाक्टर के आई सिंह महेन्द्रै थियो त्यति बेला।
महेन्द्र राजा 2011 सालमा त त्रिभुवनको देहान्त भयो, त्यसो राजा महेन्द्र सत्तासीन बन्न पुगे। त्यसो हुन चाहिँ आइसके तपाईँ के भन्नुहुन्छ भने पछि आएर 2053 सालको असोज 4 गते राष्ट्रघाती महाकाली सन्धि नेपाली काङ्ग्रेस विरोध भण्डाफोर गर्दै देशभक्तको नारा छाँट्दै भारतीय बातको विरुद्ध लड्दै आएको तथा एमालेसँगको चाहिँ सहयोगमा दुई तिहाई बहुमतले महाकाली सन्धि पारित भयो। भइसक्यो त्यो अन्तिम लालमोहर कसले लगायो भन्दा राजा वीरेन्द्रले लगाए।
मदन र युवराजको हत्या भएपछि महाकाली भएको छ नि
53 उनीहरू त 50मा हत्या भयो।
होइन, तर उनले टनकपुरको विरोध गरिरहेका थिए।
टनकपुर युद्ध गरे, टनकपुरै चाहिँ मतलब बाट सुरु भएको नि त महाकाली सन्धिको त। त्यहाँबाट टनकपुर शारदा ब्यारेज भन्छ, शारदा बाँध, त्यसपछि महाकाली बाँध हो, त्यहाँ तिनवटा बाँध छन् त्यहाँ।
कतै उनको हत्यामा त्यो प्रसङ्ग पो जोडिन्छ कि के हुन्छ?
अब त्यो भनाइ धेरैको भनाइ चाहिँ भारतकै उसमा पनि विरुद्धमा गए, राजतन्त्रको विरुद्ध, राजतन्त्र राजाले राजनीति गर्न शिरपेच भएर आउनुपर्छ, मसँगै लड्नुपर्छ भने हो नि त उन त मदन भण्डारी त खुला मञ्चबाट राजतन्त्रको पनि टकरावमा थियो उनी।
मदन भण्डारीले।
अनि भारतीय विस्तार गर्दै गरेको र नेपाली काङ्ग्रेसले चाहिँ गरेर राष्ट्रघातको विरुद्ध भने राष्ट्रियता सवालमा कुरा गर्दाखेरि त त्यहाँ त नेपाल ठुलो विद्रोह पनि भयो, पुरा र्यालिङ मान्छे हजारौँ मान्छेहरू चाहिँ मैदान सडकमा आए। त्यसपछि नेपाली काङ्ग्रेसको सरकार चाहिँ गिर्यो हेर्नुहोस्, पछि त आएर त गिर्यो नि त होइन, त्यो त गिराएको थिएन, तर चाहिँ 50 सालमा आएर के भन्नुहुन्छ भने अब योजनाबद्ध ढङ्गले उनको पनि कमजोरता यतातिर पनि थियो, देश दौडा जाने बेला सुरक्षा व्यवस्था कमी, अब के के भएको थियो र पोखरा हुँदै त्यहाँबाट तपाईँको चाहिँ चितवनसम्म आउन्जेलसम्म बिचमा ठुलै चलखेल भएर योजना थियो, त्यहाँ ल्याएर चाहिँ दासढुङ्गामा खसालियो भन्ने छ नि त। अब त्यो भारतकै योजना हो, ड्रग हो भन्ने छ, खुलेको छैन, प्रमाण आएको छैन। अब यिनी सत्ताधारीहरू गर्नु पऱ्यो, चुपचाप छन्।
अब हामी यो इतिहासको प्रसङ्गमा रह्यौँ। अब यो कोरोनाको कारणले अर्थतन्त्र पनि डामाडोल भयो होइन, राजनीतिक हिसाबले पनि यही अन्धकारभित्र ठुलो चलखेल भएको पनि देखिन्छ होइन।
हजुर
अबको भविष्य चाहिँ नेपालको राजनीतिक भविष्य त्यो पनि यता अब जनता सहितको नयाँ व्यवस्था चाहनेहरूको एउटा भविष्य हुने भयो, अर्को अहिलेकै सत्ताभित्र रहेर अब समृद्धि गर्छौँ भन्नेहरूको दुई खालको धारा छ यहाँ त होइन।
हजुर।
अब यो कसरी जाला तपाईँको मूल्याङ्कनमा?
अब यो कोभिड-19 अथवा कोरोना भाइरस यो अन्तर्राष्ट्रिय समस्या भइसक्यो। आज यसले ठुला विश्वका चाहिँ ठुला धनी सम्पन्न राष्ट्रहरू, अमेरिकी साम्राज्यवादी राज्य व्यवस्था, पश्चिमा पुँजीवादी व्यवस्था, चीन जस्तो चाहिँ एउटा समाजवादी व्यवस्था भनेको होइन, देखि रुस जस्तो देश, संसारको सबै आफूलाई शक्ति सम्पन्नहरू भने तिनीहरू थिलो थिलो बनाइसक्यो। आज तिनले कमाएको पैसा, तिनले आर्जन गरेको चाहिँ मतलब होइन भनेको त्यो घमण्ड र तिनीहरूले चाहिँ मतलब अहिलेसम्म देखाएको शक्ति र पावर सबै निकमा बनाइदियो। पैसा भन्ने के रहेछ, जीवन ठुलो रहेछ भन्ने बनाइदिएको छ अहिले। र यो कोरोना भाइरस अथवा कोभिड-19 को चाहिँ कहर भनेको, यसको सङ्क्रमण भनेको हेर्नुहोस् आज त अब मानव जातिको एउटा सभ्यतामाथि, मानव जातिको अस्तित्वमाथि एउटा चाहिँ चुनौती बनेर आइरहेको छ। र यसले गर्ने पार्ने प्रभाव भनेको चाहिँ आर्थिक रूपमा छ, सामाजिक रूपमा छ, सांस्कृतिक रूपमा छ, मानसिक रूपमा, सबै हर क्षेत्रमा छ यसको। त मुख्यतः अब यसले पार्ने असर भनेको मानवीय क्षति त ठुलो भइसकेको छ संसारमा। अब बिस्तारै बिस्तारै धेरै कम पनि हुन गइराखेको छ। चाइनाले त लगभग समाप्त गर्यो भन्छ, उत्तर कोरिया जस्तो देशमा जानै दिएनन्। अब कतिपय अफ्रिकन मुलुक पनि कम छ, एसिया पनि त्यति ठुलो होइन। जहाँसम्म उत्तरी अमेरिका, दक्षिण अमेरिका र युरोपमा चाहिँ यसको ठुलो प्रभाव पर्यो, यसले ठुलो क्षति पुर्यायो।
किन होला?
यसको पछाडि के हो भन्नुहुन्छ भने पुँजीवादी देशहरू कोरोना सङ्क्रमण अथवा जनताको चाहिँ मतलब सुरक्षा संरक्षण गर्न चाहिँ पुँजीवादीहरू असफल एउटा कारण जनताप्रति उनीहरू उत्तरदायी छैनन्, यिनीहरू रमिते बन्छन्, जनतालाई माया गर्दैन, राष्ट्रलाई मतलब छैन, धन सम्पत्ति पैसा सत्ता भए भयो, पैसा कमाउन पाए भयो, यही न्युमा पनि कमाउँछन् उनीहरू।
ए मतलब छैन, जेसुकै होस् जनताको मतलब छैन, पैसा कमाउनु पाए भयो।
त जनतालाई माया नगर्ने, राष्ट्रलाई माया नगर्नेहरूले अब जनतामाथि एउटा नेग्लिजेन्स गरे अथवा त्यो व्यवस्था गरे, समय सचेत गर्ने, विज्ञानका नियमलाई बुझेन, स्वास्थ्य विज्ञान नियमलाई बुझेन, बुझाइएन, जसले गर्दा चाहिँ सङ्क्रमण, यो त किन भन्छ त्यो कोभिड-19 भनेको त यो त सबै सम्पर्कबाट सङ्क्रमण हुने कुराहरू भयो। जस्तो लकडाउनको कुरा छ नि, बन्दाबन्दी, यो सबभन्दा ठुलो चाहिँ मतलब यो मापदण्ड रहेछ हेर्नुहोस् होइन, बच्ने मापदण्ड रहेछ।
बच्ने एउटा तरिका, ठुलो तरिका।
हो, त्यसपछि यसको अहिलेसम्म औषधि बनेको छैन, वैज्ञानिकले पत्ता लगाइसकेका छैनन्। त्यसो भएर चाहिँ बिरामी भइसकेको चाहिँ बिरामीको सुरक्षा, बिमारीको हेरचाह, बिमारीका अन्य चाहिँ रोग सम्बन्धी सम्बन्धित कुरा हुन्छ, कोही विभिन्न अरू रोगले ग्रस्त हुन्छ त्यो बिरामी, त्यसलाई पनि चाहिने त्यो हरेक खालका रोगहरूको व्यवस्थित औषधि उपचार, अनि त्यही खालका चाहिँ व्यवस्थित वैज्ञानिकहरूलाई क्वारेन्टाइन, जो तपाईँको चाहिँ WHO होइन, विश्व जन स्वास्थ्यले चाहिँ सङ्गठनले बनाएको मापदण्ड अनुसार त क्वारेन्टाइनहरू, आइसोलेसनहरू वैज्ञानिक हुनु पऱ्यो, साधन स्रोत हुनु पऱ्यो, विज्ञान र प्रविधिले दिएको कुराहरू गरेर चाहिँ गरेपछि मर्ने थिएन नि पुरै व्यवस्था।
तिनलाई पनि च्याप्ने भयो उसले, त्यो पोजिटिभ देखिँदो रहेछ। होइन, विश्व स्वास्थ्य सङ्गठनले जे भनेको थियो नि त्यो गलत हो, त चाहिँ अमेरिकाको पछि के चाइनाको पछि लागेछ भनेर विश्व स्वास्थ्य सङ्गठनसँग त अमेरिकाले सम्बन्ध तोड्यो सर, त्यहाँ के छ खास भन्ने?
सम्बन्ध तोड्यो, न्यु उसँग न्यु खोज्यो अमेरिका चिनसँग हेर्नुहोस्। त्यसो भइसकेपछि जनताप्रति भएन, जनतालाई भेडा बाख्रा बनाए, भेडा बाख्रालाई अझ व्यवस्थित खालको खोर बनाएको हुन्छ मालिकले, त्यति पनि भएन। हामीले देख्नु छ नेपालमा, मैले सुने अमेरिका युरोपतिर मान्छेहरूलाई चाहिँ मै बाटोमा सुताइयो गरेर कहाँ आइसोलेसन, सुरुमा आइसोलेसन कुरा गरेँ, त्यसपछि होटलका मैदानहरूमा के अरे उसका अस्पतालका मैदानहरूमा बाटो चोटा कोटामा सुताएर मरेपछि मरेका लासहरूलाई चाहिँ तपाईँको डोजरले लगेर सेनाले लगेर त्यो दफनायो, जमिन सबले ठाउँ राखेर चाहिँ दफनायो, मुसा भ्यागुता मरे जस्तो बनायो।
त्यो सङ्क्रमितहरूलाई सबैलाई एक ठाउँ राख्यो, क्वारेन्टाइनको नाममा जम्मै राख्यो।
बनाइसकेपछि के हो भन्नुहुन्छ भने त्यसले गर्दाखेरि एउटा थियो, अरू कुरो जनताको आफ्नो सचेतना पनि भएन। पुरानो त्यहाँको चाहिँ मतलब पश्चिमा खुला संस्कृति, छाडा प्रवृत्ति, लबाई खबाई जीवनशैली, जीवन पद्धति एकदमै चाहिँ के त मानव स्वास्थ्य चाहिँ हानिकारक खालका उनीहरू ल खबाई अनुशासन नभएको, त्यहाँको जीवनशैली, जीवन पद्धति, उनका होइन भनौँ दिनदैनिक जीवनका क्रियाकलापहरू
हो हो। कुनै त्यो एउटा अनुशासन जो छ सर। खानेकुराहरूमा पनि त्यस्तै सङ्क्रमण भयो अरे,
त्यस्तै सङ्क्रमण भयो। हर ठाउँमा मठ मन्दिर तपाईँका चर्चहरू गएको छ, आएको छ, मान्छे भेला भएको छ, बेला भएको छ, केही वास्ता गरेर पत्याएको छैन।
सबै कृत्रिम खाने के भद्रगोल गरेको छ।
यिनी पनि यो एउटा कुरा भयो। मुख्य कुरा सरकारको लापरवाही, सरकार रमिते जनताप्रति अनुत्तरदायी भएका कारणले यो चाहिँ ठुलो महामारी रूपमा गएर यसले ठुलो क्षति पुर्यायो।
ए
त्यसकारण चाहिँ साम्राज्यवादीहरू होइन पुँजीवादीहरू चाहिँ पुरा जनताका मानवीय समस्या हल गर्न, जनताका वर्गीय समस्या हल गर्न पुरै असफल भएका छन्। यसको विकल्पमा वैज्ञानिक समाजवाद मात्रै हो र वैज्ञानिक समाजवाद अन्तर्गत बनेको सरकारको अधिनायकत्व सहितको सरकारले मात्रै जनताको माया गर्छ, जनताको सेवा र सुरक्षा, राष्ट्र जोगाउँछ, जनता जोगाउँछ भन्ने कुरा पुरै चाहिँ अहिले चाहिँ वैज्ञानिक जगजाहेर पुष्टि गरेर हुन गइरहेको छ।
म राजनीतिक हिसाबले वैज्ञानिक समाजवादको त्यो टपिक्समा फेरि आउँछु।
हेर्नुहोस्।
अब यो अर्थतन्त्रको हिसाबले विश्व कतातिर जाला? अब चाइना पनि अब अलिकति ऊ त हिजोदेखि उदयमान हुँदै आएको थियो, अहिले चाहिँ कोरोनालाई उसले रोक्न सफल भयो भनिन्छ, त्यसपछि ऊ अझै राइज भएर आउने सम्भावना पनि छ, तपाईँले अघि व्याख्या गर्नुभयो होइन।
हजुर हजुर
अब योसँग अमेरिकनहरू, युरोपियनहरूको उनीहरूको मनोविज्ञानदेखि लिएर अर्थतन्त्रदेखि लिएर अलिक सामाजिक जुन मानसिक हिसाबले नै अथवा डिप्रेसनमा पर्ने खालको समस्या त्यहाँ अहिले धेरै आइराखेको छ भन्ने छ।
छ।
त्यो हिसाबले त समस्या त झन् ठुलो आउने भयो नि त।
सवाल के छ भन्नुहुन्छ भने यो समस्या जनतालाई आउँछ, अब महँगी बढ्छ, आर्थिक चाहिँ मतलब समस्या देशव्यापी रूपमा होइन संसार विश्वव्यापी भइसकेको छ। त्यो सत्ताधारीहरूले विभिन्न नियममा विभिन्न अर्थको कोटा छुट्याएर आफ्नो वर्गको निम्ति आफ्नो सत्ता निम्ति चाहिँ मतलब कुम्ने सकेन, उनीहरूलाई समस्या हुन्न। अब जनतामा त के छ भन्दा धेरैको बेरोजगार भएको छ, रोजगार छ, कल कारखाना बन्द भइरहेको छ, फेरि अझ यो त लकडाउन त क्षणिक हो, 6 महिनासम्म त वर्ष दिन जाला। तर चाहिँ अब जहाँसम्म त्यसले पुर्याउने क्षति भनेको कैयौँको के छ भने जस्तो हाम्रो जस्तो देशमा विदेशमा गएको थिएँ रोजगार निम्ति, यहाँ रोजगार त छैन, दिन सक्दैन यसले।
छैन।
त्यहाँ रोजगार गएको थिएँ, पैसा मात्रै रेमिटेन्सको रूपमा सरकारलाई पनि सहयोग भएको छ, राज्यलाई सहयोग भएको थियो।
त्यो रोकियो।
अब त्यो रोके, त्यहाँ सबै त्यहाँका कल कारखाना बन्द भए, कैयौँ मरिसके, दुनियाँ भइसक्यो। अब फेरि त्यहाँ नेपाल आउँदैछन्, फिर्ता भइरहेका छन्, भारतबाट लाखौँ आइसके, रोजगार गुम्यो, त्यहाँ गुमाइयो, सङ्क्रमित भएर आएका छन्, हिँ कति मार्ने मर्ने हो त्यो सङ्क्रमणले।
सङ्क्रमित भएर आएछन् कति।
अनि विश्वमा त्यस्ता आज खाडी भन्नु अरू अरू मुलुकमा सारा लाखौँ नेपाली, यो समस्या नेपालमा मात्रै होइन, सब संसारकै हो। संसारका मान्छे विभिन्न देशमा गएर रोजगारी गरेका छन् नि त, तिनी फर्कन्छन्, फर्काउनु पर्ने हुन्छ। त्यसले गर्दा संसारमै आर्थिक मन्दी, आर्थिक क्राइसिस आउँदैछ। र यसले गर्दाखेरि अब सारा चाहिँ मान्छेका जीवनस्तरहरूमा चिजहरूको महँगी हुने, उत्पादन कमी हुने, त्यसपछि अब विभिन्न खालको फसा लुटालुट पनि हुन सक्ने। त्यही बेला चाहिँ अब आफ्नो शक्तिशाली राष्ट्रहरूले सानो राष्ट्रले दबाउने, कसैलाई ऋण दिएर कसैलाई सत्ता प्रलोभन देखाएर गर्ने, सबै कारणले गर्दाखेरि चाहिँ अब सामाजिक संरचना अब तत्कालै चेन्ज नहोला, तर अब मान्छेको मनोविज्ञान चेन्ज हुन्छ। हेर्नुहोस्, अब यो पुँजीवादले, साम्राज्यवादले, पैसाले के होइन हो, जनतावाद र जनताले सचेतन हुनुपर्ने, जनता राजनैतिक पार्टीहरू क्रान्ति शक्तिले हुनुपर्छ भन्ने कुरा आउँछ। र मलाई के लाग्छ भन्नुहुन्छ भने अब हुने भनेको जनताकै दिन आउँछ। किन भन्दा पहिलो विश्वयुद्धको सङ्कटले चाहिँ रसियन क्रान्तिलाई जन्माएको थियो, आधार बनाएको थियो। प्रमुख त त्यही होइन, प्रमुख त आन्तरिक समस्या हो।
ए
मार्क्सवाद लेनिनवादलाई त्यहाँ प्रयोग गर्ने चाहिँ मतलब एउटा विज्ञान प्रविधिको उसलाई प्रयोग गर्ने विधि त छँदै थियो, तर पनि दोस्रो विश्वयुद्धमा जसरी चाहिँ साम्राज्यले हार्दै गए नि, त्यहाँ पनि चाहिँ मतलब आक्रमण रसियनहरूले चाहिँ परास्त गरिसकेपछि त्यही बेलामा के हो भन्दा रुसमा अक्टोबर समाज क्रान्ति हो 1917मा, त्यसपछि संसार कम्युनिस्ट पार्टी बने, त्यसको प्रभावले तपाईँको चाहिँ अरू कम्युनिस्ट पार्टीहरू क्रान्तिको मुक्ति त तयार हुँदै गए।
त्यसले गर्दा चाहिँ ठुलो नयाँ युगको सूत्रपात गरिदियो। दोस्रो विश्वयुद्ध भयो, त्यो 1814 1818सम्म चलेको त्यो 5 वर्षकोले पनि त निकै ठुलो उथलपुथल ल्याइदियो, धेरै मान्छे मारिए, आर्थिक सङ्कट पनि भयो, पुराना साम्राज्यवादीहरू पतन भए, नयाँ साम्राज्य जन्म पनि भयो।
धेरै मान्छे मारिए,
त्यसपछि फेरि 1837 देखि 45सम्म अथवा 39 देखि 45 फेरि 5 वर्ष दोस्रो विश्वयुद्ध भयो। त्यो दोस्रो विश्वयुद्धले चाहिँ को सङ्कटले के त एकातिर उत्तर अमेरिका जस्तो मुलुक चाहिँ साम्राज्यवादमा विकास भएर चाहिँ विश्व साम्राज्यवादी उसमा पुग्यो। अर्कोतिर के भन्छ भने चाहिँ चीन, उत्तर कोरिया, भियतनाम, क्युबा, के अरे तपाईँको होइन लाओस, यतातिर कम्बोडिया जस्ता मुलुकहरू स्वतन्त्र भए, त्यहाँ चाहिँ सामाजिक रूपमा स्वतन्त्र भए, त्यहाँ जनवाद हुँदै समाजवादका होइन प्रक्रियाको विकास पनि भयो, जनता सार्वभौम सत्ता सम्पन्न भए वर्गीय हिसाबले, सत्ताको हिसाबले होइन, यी सबै कुराहरू त भयो नि त।
अभ्यास गरे उनीहरूले।
भइसकेपछि चाहिँ त्यसपछि एकातिर साम्राज्यवादी, अर्कोतिर चाहिँ के त कम्युनिस्टहरूको शक्ति पनि बढ्दै गयो, एउटा हौसला बढाएको थियो विश्वभरि नै, एउटा नयाँ युगको सूत्रपात त्यसले पनि गर्यो।
विश्वभरि नै।
भन्दा यो कोभिड-19ले पनि चाहिँ एउटा सङ्कट पैदा गरेको छ।
अब यसलाई यदि सङ्कट मान्ने हो विश्वव्यापी रूपमा भने, जसरी युद्ध जस्तै त्यसो युद्धबाट गुज्रिएपछि नयाँ शक्ति जन्मिने भयो, राजनीतिक आर्थिक सबै हिसाबले विश्व नयाँ ठाउँमा प्रवेश गर्यो योभन्दा अगाडिका युद्धहरूले भने, अब अहिले यसलाई पनि अर्को युद्ध मान्ने हो र यसबाट मुक्त भएपछि नयाँ प्रक्रियामा जाने हो भने यदि अब यो त अर्थतन्त्रमा, विश्वको राजनीतिमा होइन, मान्छेको मनोविज्ञानमा, मान्छेको सामाजिक सबै स्ट्याटसमा फेरबदल ल्याउने कुरा त हुने भयो त।
हो भयो, हजुर हुन्छ। किन भन्नुहुन्छ भने मैले तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु, पहिलो युद्धले पछि चाहिँ के भन्दाखेरि जर्मनी, हिटलरी जर्मनीहरूलाई चाहिँ मतलब फाँसीवादलाई पनि के अरे अगाडि बढायो नि त, त्यो शक्तिशाली भयो र अगाडि आएर त्यसले त्यो हिटलरी चाहिँ तानाशाह, हिटलरी फाँसीवाद अथवा नाजीवादीहरू चाहिँ मतलब समाप्त भएर अमिर परास्त भएर अमीर साम्राज्य अगाडि आयो भने ती बिचमा विभिन्न चाहिँ जनक्रान्तिहरू पनि भए।
परास्त भयो।
अब अहिलेको चाहिँ क्राइसिसले, अहिलेको चाहिँ कोरोनाको चाहिँ समस्याले राजनैतिक रूपमा शक्तिशाली चिन अगाडि समान देख्छु मैले।
हो, यसले कतातिर लैजाला?
चिन अब जसरी हिजो त दोस्रो विश्वयुद्धपछि अमेरिका आएको थियो नि, दोस्रो विश्वयुद्धको समस्याले त अमेरिकालाई जन्मायो त, जर्मनपछि जर्मन परास्त भयो।
जर्मन पछि।
अब अहिले अमेरिका जुन खालको आफूलाई एक नम्बरको चाहिँ मालिक ठान्छ नि त संसारमा, अब यो चाहिँ दोस्रो किन भन्दा आज 1.5 लाख जति मान्छेको क्षति भइसकेको छ, कैयौँ बिरामी छन्, आर्थिक हालत भएको छ।
उनीहरूको त हालत भएको छ अहिले त।
अब त्यो दुःखद कुरा हो, हामी त्यसलाई चाहिँ राम्रो मान्ने पक्ष भएन।
राम्रो कुरा भएन कि, मतलब एउटा दुःखद घटना भनौँ।
दुःखद परिघटना भएको छ, मानवीय क्षति भएको छ, मानसिक राहत दिएका मान्छेहरू संसारकै मान्छे भएको बसेको देश छ त्यो।
हो।
त अब भइसकेपछि पिरोक्रासीले चाइनामा चाहिँ सुरुमै त्यो वुहानबाट सुरु भयो, तिनीहरूले त्यहीँबाट समाधान पनि गर्दै आएका छन् र ऊ उसको आर्थिक त्यति क्षति पनि भएको छैन, मानसिक चाहिँ मतलब राजनीतिक त्यति क्षति पनि भएको छैन। त ऊ आफ्नो प्रविधि र चाहिँ टेक्नोलोजी हिसाब जो ढङ्गले योजनाबद्ध ढङ्गले गएको छ, त्यसले चाहिँ अब त्यसलाई चाहिँ एउटा शक्तिशाली राष्ट्रको रूपमा राजनीतिक रूपमा आर्थिक रूपमा पनि सैन्य अगाडि बढाउने सम्भावना मैले देख्छु एकातिर भने। अर्कोतिर अल्पविकसित हामी जस्ता पिछडिएका या युरोप अमेरिकाका चाहिँ मतलब अहिले कोरोनालाई ध्वस्त बनेका देशहरूमा जनता ठुलो अभाव पैदा हुनेछ, आर्थिक राजनैतिक, आर्थिक त राजनैतिक समस्या पैदा गर्छ।
गर्छ।
त्यसपछि जनताले विद्रोह गर्नुपर्ने अनिवार्य हुन्छ, जनता विद्रोह उठ्नुपर्ने हुन्छ। त्यहाँ कम्युनिस्ट पार्टीहरूले व्यवस्थित गर्नुपर्ने, त्यहाँ क्रान्तिकारी कम्युनिस्ट पार्टी एकगट भएर एकताबद्ध अगाडि बढ्नुपर्ने, प्रतिक्रियावाद विरुद्ध, दलालहरूका विरुद्ध, साम्राज्यवादी विस्तारवादी विरुद्धमा लड्दै जाने र स्वदेशी चाहिँ मतलब प्रतिक्रियावादीले चालेका जनविरोधी चालहरू, महँगीको नियन्त्रण कुराहरू होइन, राष्ट्रियताका सवाल कुराहरू, जनस्वच्छ जनजीवनका रोजगारीका जनजीवनका सवाल कुरा, घाँस बाँस कपासका व्यस्त कुराहरू अब अभाव बढ्दै जान्छ नि।
रोजगारी सिर्जना गर्ने कुरा।
अब जनताले सहेर टलटल्ती भएर भएन होइन कि सम्बन्धित देशका जनताहरू क्रान्तिकारी
भनेपछि अब ती देशमा जहाँ बेरोजगार समस्या हुँदैछ त्यो शक्ति चाहिँ अब अरू देशहरूमा जहाँ रोजगारी पाइन्छ त्यतातिर सर्ने सम्भावना कतिको छ?
पाइन्छ। अब कुनै देश रोजगार समाप्त भयो आज कहाँ छ भन्नुहोस् त? उत्तर कोरियामा अहिले त बचेको छ, त्यो सानो राष्ट्र हो, अहिले पुगेको छैन, थोरै 2-4 हजार वर्षमा थप्ने हो।
थोरै छ त्यहाँ।
अरबमा लाखौँ हुन्थ्यो, अरब छेद विच्छेद भइसक्यो।
भएको छ।
अमेरिकामा गएर हुल्लिन्थ्यो, त्यो अमेरिकाले उसलाई धौ सम्हाल्नु भएको छ हेर्नुहोस्। सानोतिनो अस्ट्रेलिया राष्ट्र सानो टुक्री विद्यार्थी गएर जागिरी खाएर एक दुईवटा घर पनि ठाउँ हो त्यहाँ त संसारका, तर ठुलो त छैन नि हेर्नुहोस्। कल कारखाना विकास हुन्छ, किन भन्दा अरब भनेको त चाहिँ तेलको चाहिँ खानी हो, ओपेकको चाहिँ देश हो त्यो त।
खाने हो।
त्यसले गर्दा त्यहाँ ध्वस्त भइसकेपछि अब संसारका कामदारहरू त्यहाँ गएर फेरि जागिर पाउनेवाला छैनन्, रोजगार पाउने छैनन्।
अब चाहिँ चाइना, रसिया र जापानतिर सर्ने सम्भावना कति छ
अब चाइनाले चाहिँ अरूलाई बाहिर रोजगार दिँदैन,
त्यो आफ्नो आफ्नै देशकालाई?
आफ्नो मात्रै हो, आफ्नो मात्रै हो, आफ्नो आफ्नो बरु बाहिर जान्छन्, रोजगारीमा गएका छन्, टेक्नोलोजी लिएर गएका छन्, कोही दुनियाँ ल्याउन पढ्न गएका, तर चाइनामा चाहिँ बाहिरबाट मजदुर लिएर काम गराउने त्यहाँको संविधानले सरकारको नीति छैन, गराउँदैन, अब पनि गराउँदैनन्।
अब के गर्लान्?
किन भन्नुहुन्छ भने जसरी अमेरिकाले बोकेको छ नि त समस्या, बाहिर जाँदा आपारको समस्या अमेरिका व्यापक भएर तपाईँको त्यो हेर्नुहोस् न, पर्खाल लाउने कुरा गर्यो, पर्खाल लाउने कुरा गर्यो मेक्सिको सिमानामा।
ऊ चाहिँ थामी नसक्नु होला भनेर मेक्सिको सिमानामा।
त्यहाँबाट चाहिँ हजारौँ लाखौँ मान्छे शरणार्थी भएर आज युरोपको देशमा आइरहेका छन्। हेर्नु, त्यसपछि चाहिँ अब झन् सङ्कट पर्दैछ। अब के गर्नु भन्दा त्यो समस्या देखा चाइनाले त्यही समस्या चाहिँ मतलब त्यो लुतो कन्याइ त उसले चाहिँ गर्न चाहन्न नि त।
रसियातिर के छ?
अब रसियामा पनि बाहिरबाट रोजगारी त्यति छैन, फेरि चिसो मुलुक छ होइन, अब त्यहाँको जनसङ्ख्या काफी छ, बाहिरबाट गएका मान्छेले त्यहाँ रोजगारी गर्न त्यहाँको ठन्डीको कारणले पनि मैले गएर देखेको त तपाईँको कार्तिकको महिना हिउँको हिउँ परेको परेछ हेर्नुहोस् कार्तिकको महिना।
ए भनेको आफ्नै कामदारले ए कार्तिकमै हिउँ पर्छ।
अब हाम्रो नेपालीहरू गएर चाहिँ नेपाली मजदुरहरूले हाम्रो लबाइ हाम्रो चाहिँ आफ्नो जीवनशैली छ, त्यहाँ गएर त्यो हिउँमा काम गर्न सक्दैन नि, दिइहाले पनि दिन्न।
त्यो वातावरणले सक्दैन, गाह्रो छ।
जस्तो यो हाम्रो दक्षिण एसियाको मुलुक त बढी भारतको मान्छे गएर त्यो हिउँमा काम गर्न सक्दैन। त्यसो भएको हुनाले त्यो प्राकृतिक कुरा भयो।
ए
राज्य सत्ताले पनि आफ्नै त्यहाँका मान्छेलाई बेरोजगार बनाएको छ, रोजगार दिन सकेन भने यहाँका बेरोजगार लगेर कति दिन पाल्छ, त्यो पनि गाह्रो कुरा।
त्यो पनि गाह्रो कुरा भयो।
त्यसो भएको हुनाले अब बेरोजगार भएका
त्योभन्दा आफै अब यो जति पनि थला परेका राष्ट्रहरू छन् नि होइन, अब नेपाल पनि एक ढङ्गले अब अर्थतन्त्र कमजोरी छ भनौँ, यी राष्ट्रहरूले आफै आत्मनिर्भर हुने ढङ्गले सोच्नुपर्ने होला नि त।
हो अब आफ्नै आफ्नो हुने आफ्ना मुलुकका चाहिँ मतलब बेरोजगार रोजगार दिने सवालमा नयाँ नीति कार्यक्रम ल्याउनुपर्छ, तर ल्याउने पक्षमा छैन, सक्दैन, सक्दैन।
मैले यहाँनिर जोडेँ, यो यसपटक आएको बजेटभित्र नेपाललाई रोजगार सिर्जना गर्ने नेपाली उद्योग धन्दा कल कारखाना खोलेर नेपालीले रोजगार दिने कार्यक्रम कति छ तपाईँले केही?
यो अहिले आर्थिक नीति अनुसार यो चाहिँ कुखुराका चल्लालाई चारो छर्के जस्तो छ, हरेक ठाउँमा फालिदिएको छ, फ्याँकेको छ, कुनै आर्थिक नीति अन्तर्गत छैन, त्यसले पुग्दैन पहिलो नम्बर भने, किन नीति छैन।
त त्यसले पुग्दैन।
दोस्रो कृषिको क्षेत्रमा भनेको छ 2% ब्याज भनेको छ, अनि त्यो 2% ल्याएको ब्याजले अहिले रकमले त कति दिन कहाँ उद्योग धन्दा के के खोल्ने हो, त्यो टाइम लाग्छ, फेरि तत्कालै रिटर्न पनि हुँदैन उद्योग धन्दामा त लामो समय, त्यसको सुरक्षा छैन, कहीँ सुरक्षा छैन नि त्यसको त, ग्यारेन्टी त केही पनि छैन।
हो, छैन छैन।
त्यसपछि गएर चाहिँ त्यो एउटा कुरा भयो। दोस्रो तेस्रो नम्बरमा के छ भन्नुहुन्छ भने अब हाम्रो देशमा रोजगारी भनेको कृषि हो भन्नेको छ।
हो,
कृषिमा चाहिँ उत्पादै गर्ने खालको जमिन कोसँग छ? आज अरब अमेरिका तपाईँको खाडी मुलुकमा फर्केका युवाहरूले उही एउटा पाटो छ, एउटा गोठ छ, दुई चारवटा चाहिँ मतलब गाई गोरु पालेर बाबुआमा बसेका घरमा आएर गुजारा गरेर उद्योग खोल्छु भन्दैमा के उद्योग खोल्ने हो, के हुने हो त्यहाँबाट?
गुजारा गरेका छन्।
सामूहिक खेतीको कुराहरू गरेर सामूहिक काठमाडौँको तराईमा अलिअलि केही जिल्लाहरूमा अलिअलि चाहिँ जमिन छन्, त्यो पहिले पो कब्जा गरेर मान्छेले चाहिँ तपाईँको यहाँ टोइलेट बनाएर होइन यहाँ गोलभेडा टमाटरहरू चाहिँ मतलब यहाँ
धेरै ठाउँमा फेरि अब प्लटिङको कुरा पनि छ, खण्डीकरण गर्न थालिसके।
बेच पल्टै कुरा छ, त्यस कारण त भूमि छैन। उद्योग धन्दा कुरा भने उद्योग धन्दा एउटा पनि छैन, होटललाई उद्योगको रूपमा मानिँदैन। हेर्नुहोस् के उद्योग छ यहाँ, कुन उद्योग स्थायी होइन त्यो, होइन त्यो।
होटल र पर्यटन भनेको खास त्यो स्थायी स्रोत त होइन त्यो।
त्यसो भएको हुनाले चाहिँ उद्योग धन्दा खोलेर यहाँ काफी चाहिँ मतलब औद्योगिकरण गर्ने खालको क्षमता भएको योजना भएको सरकार नीति योजना यहाँ केही पनि छैन। त्यसो भए मान्छे फर्केर आएको छ, अहिले क्वारेन्टाइन बस्छ, घरमा आउने भयो घर त रित्तो छ, खानेकुरा पनि छैन, उता गएर भुक्तो भयो, ऋण लगाएर त्यहाँ गएको थियो।
खानेकुरा पनि छैन, बस्ने ठाउँ पनि छैन।
सुनिन्छ हामी त भर्खर गएर 3 महिना भएको थियो, 3 महिना रोजगारै पाएनौँ, मालिकले दिएकै थिएन, कोरोना सुरु भयो, उता जाँदा ऋण त्यसै छ आएछौँ, अब क्वारेन्टाइनमा बाँचेर घर पुग्ने भने क्वारेन्टाइनमा भेडा भएको छ, त्यहाँ हुलिया छ।
फर्किनु पर्यो, हुलेर राखेको छ।
अब त्यहाँबाट बाँचेर गयो भने घरमा त खाने चारो छैन, फेरि बाबा आमा पर्खेर बसेको थियो भित्र पठाउनु त छोरो त्यसरी आउँछ अहिले क्वारेन्टाइनमा बसेर आइसक्यो नि त। यो ठुलो विडम्बनाको हो, यो ठुलो बाध्यता हो नि त यो। त्यसो भइसकेपछि अब तपाईँको कोरोनाको जो छ नि, जो कोरोना नेपालको सन्दर्भ भन्नुहुन्छ भने यस देश अरू पनि छन्, कोरोनाको बारेमा यो चाहिँ रोग समाधान भयो, सारा चिज खुला भए, सारा अब प्लेनमा ल्याउँदैछ, आफै हिँडेर आउँछन्, लाख करिब करिब चाहिँ मतलब तपाईँको 80 लाख युवाहरू त युवा बाहिर छ, त्यसमध्येमा चाहिँ 50-60 लाख त अब आउँछ।
त्यसो भए अबको बाहिर छन् भन्ने छ।
तिनी आइसकेपछि अहिले तत्काल त यिनीहरू चलखेल गर्न पाउँदैन, कोरोनाको डर भन्छ, क्वारेन्टाइनमा चाहिँ कोही आइसोलेसन, कोही घरमा जान्छन्, भेटघाट गर्छन्। तपाईँको 6 महिनापछि हेर्नुहोस् मान्छेले मान्छे टोक्ने अवस्था आउँछ, मासु च्यातेर खाने अवस्था आउँछ, यहाँ के पुर्याउँछन् यिनले?
के खाने के लाउने?
अहिले तपाईँको चाहिँ 1-1.5-2 हप्तामा यो मदुरोलाई गर्नुपर्छ भने कुहिएका चामल बाँडे आएनन्, बेचे आएनन्, जनताका मुखमा दिए आएनन्, यिनीहरूले के गर्न सक्छन्?
हो हो।
त्यसो जनताले त्यसो भए चाहिँ अब विद्रोह बाहेक अरू कुरो छैन। यो सत्ताले जनताको माया गर्दैन, दलाल सत्ता त रमिते हुन्छ जनताको निम्ति, रमिते भइरहेको छ नि। अहिले कोरोना
कोभिड-19
कोभिड-19को त न्युमा आज चिनबाट चाहिँ मतलब औषधि कत्रोको चाहिँ करोडौँको चाहिँ मतलब भ्रष्टाचार भयो, खै कारवाही गरेको चाहिँ प्रधानमन्त्रीका मान्छेहरूलाई सरकारले।
कहाँ 10 खरब खर्च भयो भन्छन्, मान्छेको बेहाल छ त्यहाँ त।
अब 10 खरब खर्च भयो भने 10 जना मरेर 10 खरब भयो, एउटा मान्छेलाई चाहिँ 1 अरब खर्चको हिसाब देखाएर चाहिँ गर्दैछन् र अहिले संसदमा प्रतिपक्षले हिसाब मागेको छ, जनताले त माग्नुपर्छ त भने आज त सत्ताधारी डबल नेकपा माले के नेकपाभित्र त अहिले दसैँ तिहार आएको छ, सत्तावर्गभित्र सत्ताधारीभित्र स्थानीय निकाय होस् स्थानीय सरकार होस् तपाईँको चाहिँ प्रदेशीय सरकार हुन्, केन्द्रीय सरकार, लुट खसोट छ।
केमा खर्च भयो? मागेछ। लुट खसोट छ पुरै लुट।
यही हो। यहाँ अहिले कोरोना नाममा यहाँ पनि लखनऊ लुट सुरु भएको छ। हेर्नु, जसले जहाँ जति भयो, कसले हिसाब देखाउँछ, कसले हेर्छ। यहाँ काङ्ग्रेसले त कराएको छ, काङ्ग्रेसले हिजो कम्ती लुट्या पार्टी हो त्यो, राम्रो गरेको पार्टी हो र त्यो।
लुट्न नपाएर कराएको त हुने भयो त।
लुट्न भएको राष्ट्र भाग अंश खोजेको छ भन्दैछन्। 10 अरब 5 अरबमा 1-2 अरब फालिदियो भने चुप लाग्छ नि। हेर्नुहोस्, के गर्नेवाला छैन। किन भन्दा त्यो लुटेर आएको फेरि भोलि मौका पायो लुट्ने हो। त्यत्तिकै चाहिँ मतलब त्यो उसले गीत गाएको होइन नि त, लुट गाउँछ लुट भन्ने कुरा देखेर भने त्यसलाई मार्न खोजे, सारा विरोध गरिरहेको छ।
लुट कान्छ लुट। त्यो त बुझेरै देखेरै भने हो।
तपाईँको अहिले चाहिँ पुरा कारवाही गरेका छन्। एकजना चाहिँ मतलब त्यो भीम उपाध्याय भन्नेले त्यहाँको भ्रष्टाचार एसोसिएसन भन्ने मान्छेलाई जेल हालेर कोही कोरा लाएनन्, आफ्नै उपसचिव भयो नि त।
लाए लाए।
विरोध गर्नेहरूको चाहिँ मतलब आज तपाईँको सामाजिक सञ्जाल सबभन्दा फेसबुक अगाडि छ। हेर्नुहोस्, यो त यस्तो छ कि जबरजस्त जान्छ। हेर्नुहोस्, यो त सबको मान्छेको निजी कुराहरू छन्।
अनि विद्रोहको त झिल्को त एक ढङ्गले चाहिँ सुरु भएको छ भनौँ होइन, असङ्गठित तरिकाले
भइसकेपछि के छ भन्नुहुन्छ भने आज आफूलाई आलोचना ढोका बन्द गर्दैछन्। सामाजिक सञ्जालको नाममा चाहिँ मतलब त्यहाँ आलोचना गर्ने चाहिँ तपाईँको क्राइम, साइबर क्राइमबाट मुद्दा लाउने जेलले 5 वर्ष 15 लाखसम्म तिराउने कुरा गरेका छन्।
साइबर क्राइममा हाल्ने।
मिडियाहरूलाई साइबरमा चाहिँ मतलब त्यहाँ मिडिया काउन्सिल स्वतन्त्रता समिति हनन गर्ने खालको कानुन ल्याएका छन्, यसले पारित गर्दैछन्। त सब भने यो जस्तो चाहिँ मतलब अमानवीय, अनैतिक, अराष्ट्रिय चाहिँ नीति के हुन्छ सरकारको? त्यसो यसले अब जनता यही सहेर बस्ने भने त्यसै चाहिँ कोरोनाले मरे पनि त्यसै भन्दा के अर्थ होइन। अब साँच्चैकै जनता हुन्, देशभक्त हुन्, साँच्चैकै चाहिँ मतलब स्वाभिमान जनता हुन्। अब र तिनका छोरा छोरी त्यस्तो आज अरबका खाडीबाट, मलेसिया र चाहिँ तपाईँको अस्ट्रेलिया, अमेरिकाबाट कहाँबाट फर्कन्छन्, तिनीहरू त विद्रोह गर्न अनिवार्य हुन्छ। त्यो विद्रोह गर्ने चाहिँ विद्रोहको नेतृत्व गर्ने राजनैतिक पार्टी, क्रान्तिकारी पार्टीहरू तयार हुनु जरुरी छ। एकताबद्ध भएर जरुरी छ। र अबको भविष्य कम्युनिस्टको हुनुपर्छ नेपालमा।
हो, त्यो
अबको भविष्य कम्युनिस्टको हो भन्ने लाग्छ मलाई। अबको भविष्य भनेको चाहिँ वैज्ञानिक समाजवादको हो, त्यो ल्याउँछु यो क्राइसिसले भन्ने मेरो दृष्टिकोण छ।
एकताबद्ध हो,
हेर्नुहोस्।
त्यो व्यवस्था ल्याउनको लागि यो सङ्कटलाई प्रयोग गर्ने कुरा र तपाईँहरू राजनीतिक पार्टीहरू जो सडकमा हुनुहुन्छ, सङ्घर्षमा हुनुहुन्छ, त्यहाँ ती पार्टीहरूको बिचको एकता र छलफलको कुराकानीलाई बताइदिनुहोस् त।
हजुर हजुर। अब छलफल त के भइरहेको छ भन्नुहुन्छ भने अहिले जसरी चाहिँ लिपुलेख लिम्पियाधुराको चाहिँ बाटो के अरे उसले नक्सा प्रकाशमा गर्यो तपाईँको होइन, 2 नोभेम्बर 2019मा भारतको गृह मन्त्रालय गरिसकेपछि हामी हाम्रो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी सबभन्दा पहिला सुरु गऱ्यौँ। त्यसको चाहिँ विरुद्धमा उठ्यौँ हामी। त्यसपछि 9-10 दलीय संयुक्त मोर्चा बनाएका छौँ। त्यो मोर्चा अब मसाल भयो, नेकपा मसाल, नेकपा छ, त्यसपछि नेकपा माले लगायतका चाहिँ मोर्चा सङ्गठनसँग मिलाएर 10 दलीय मोर्चा छ। त्यो मोर्चा राष्ट्रिय सवालमा, जनजातीय सवालमा चाहिँ संयुक्त जाने भनेको त मोर्चा कायमै छ। जहाँसम्म यसलाई अझै व्यवस्थित गर्ने बारे अहिले लकडाउनको कारणले पनि हामीहरूलाई ती कुराहरू सँगसँगै जान अप्ठ्यारो पनि छ अहिले स्थिति, तर नीतिगत रूपमा त्यो कायमै छ है। त्यसपछि अब त्यो भइदियो भयो, अब त्यति मात्र होइन, त्योभन्दा बाहिरका गैर कम्युनिस्टहरू देशभक्त जो छन् नि, देशको माया गर्ने, तिनीहरू पनि चाहिँ मतलब अब एकगठ भएर अगाडि आउनुपर्ने हुन्छ।
देशको माया गर्नेहरू
र मुख्यतः अब अहिले एउटा राष्ट्रियको सवाल, स्वाधीनताको सवाल, अर्को जनजीवन जीविकाको सवाल र मान्छेको मानवीय चाहिँ मतलब स्वामित्वको कुरो, स्वाभिमानको कुरोलाई लिएर अब अगाडि बढ्दाखेरि यी प्रतिक्रियावादी सत्ता हो, यो दलाल सत्ता, यो अत्यन्त नाङ्गिएको छ, नाङ्गे झार भएको छ र नाजुक अवस्था यसले पुरा अपराधीलाई पाल्ने भएको यसले राम्रो काम गरेको छैन।
नाजुक अवस्था पनि छ,
आज क्वारेन्टाइनमा मान्छे मरेका छन्, क्वारेन्टाइनमा चाहिँ महिलाहरूले बच्चा पाएका छन्, कस्तो हालत छ हेर्नु, बुढा बाआमाहरू ती मरेका छन्, कुनै व्यवस्थापन गर्नु छैन।
बिजोग छ,
बजारमा चाहिँ मतलब आज सरकारले के गर्दो हुन्छ भने बजारहरू बन्द भएको, व्यवसायहरू बन्द भएको चाहिँ महिनौ भइसक्यो। अझ कर चाहिँ 25,000 भनेर भनिदियो, फेरि साथ साथ कहाँबाट ल्याएर तिर्ने हो, कहाँ छ व्यवसाय, कहाँ छ उत्पादन, कहाँ छ यिनको चाहिँ आउने स्रोत त तिर्छन् त्यहाँ।
कर तिर्नै पर्छ भने।
हो केही खालका काला बजारीहरू, हिजोको दलाल अथवा चाहिँ तिनी माफियाहरूले कमाएको पैसाले त अलिअलि कर सर तिर्ला, तर त्यहाँ त जनताका छोराछोरीले पनि पसल चलाएका धन्दा गरेका छन्, सानै पैमानाको भए पनि उद्योग छ तिनीहरूको, तिनीहरूले भन्दा कर तिर्छन्। भने के छ जनतालाई चाहिँ पुरै चाहिँ घाउमा नुनचुक लाउने काम यसले गरेको छ। त्यसो भएर जनताले विद्रोह गरेर ठाउँ ठाउँ आज पसल खोल्दैछ, पुलिससँग झगडा, आज पनि धेरै ठाउँ पुलिससँग लफडा भइरहेको समाचार आइरहेको छ, झगडा तनाव छ। त्यसो भएको हुनाले चाहिँ यो जनपक्षीय छैन, जनताले माया गर्दैन। यही न्युमा पैसा कर झारेर चाहिँ उता करोडौँका गराजे भने करोडौँ गाडी किन्ने, यही बेला कर्णाली अञ्चलमा सबभन्दा कोरोना फैलेको छ, त्यहाँ गाडी किन्नलाई पैसा कति किन्ने गाडी आइसकेको छ। कर्णाली जस्तो चाहिँ जहाँ गाडी जाँदैन, सुर्खेत मास्दै गएन गाडी त चाहिँ पुरै ऊ हुन्छ नि हेर्नुहोस्, कैयौँ खोलामा जान्छन्, भेरी नदीमा हेर्नु
गाडी किन्ने तयार छ, त्यही गाडी किन्ने हतार छ, जनताको बेहाल छ, त्यही गाडी किन्ने हतार छ।
जनताको बेहाल छ, हतारमा छ। यही मौकामा किन विरोध गर्ने मान्छे छैन।
ल हेर्नुहोस्,
यस्तो नालायक भ्रष्ट अनैतिक सरकारले जनताको चाहिँ अब हुने विद्रोह, अब हुने समस्या, आर्थिक, राजनैतिक, सांस्कृतिक, यी सबलाई चाहिँ समाधान गर्ने पक्षमा यो जान सक्दैन। यो क्षमता त्यसपछि हुने भनेको जनताको चाहिँ बिहाल हुने, त्यसको निम्ति विद्रोह हो। त्यो विद्रोह क्रान्तिकारी विद्रोह हो, त्यो जनताले छलाङ मार्ने खालको विद्रोह। त्यो विद्रोह फेरि त्यसै समाधान त हुँदैन, त्यो राजनीतिक हुन्छ विद्रोह त। राजनीतिक त हुँदा कम्युनिस्ट पार्टीहरू अथवा पार्टीहरू हुन्छ, नीति र योजना हुन्छ, त्यसको विचारधारा हुन्छ। त्यसो क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू एकगठ भएर त्यसलाई चाहिँ नेतृत्व गर्ने, जनताको आन्दोलन, जनताको विद्रोहले चाहिँ पुरा छलाङ मार्ने, फड्को हान्ने गरेर प्रत्येक सत्ता छ अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवादको 8 वर्षमा टिको मक्खीको संसदीय व्यवस्था सहितको यो राष्ट्रघाती, जनघाती, विश्वासघाती र सत्तालाई पुरा चकनाचुर पारेर जनताको शक्ति, राष्ट्रको चाहिँ मतलब एउटा होइन भित्र अट्ने गरी चाहिँ बनाउने खालको योजना बन्ने दिन आउँछन्। तर कम्युनिस्ट पार्टी तयार हुनुपर्छ। अहिलेसम्म हामी त तयार भएर हामी त भएको छैन, हुन जरुरी छ। किन भन्दा चाहिँ यो समस्याले समाधानको बाटो ल्याउने विकल्प खोज्ने हो। त्यो भएर माओले भन्नुभएको छ दर्शन त चाहियो, अप्ठ्यारो चाहिन्छ दर्शन। अहिले सुत्याल दर्शन चाहिन्न, दर्शनको विकास सङ्घर्षमा जाने हो, दर्शन चाहिन्छ, दृष्टिकोण चाहियो।
समस्या परेको बेला दर्शन चाहियो, दृष्टिकोण चाहियो।
त्यसो भएर चाहिँ अब मार्क्सवादी दर्शन आवश्यक छ,
तपाईँहरूले भन्नुभएको वैज्ञानिक समाजवादी दृष्टिकोण जो व्यवस्थाको कुरा छ नि, अब यो व्यवस्थामा यत्रो सङ्कट देखिसकेपछि अर्को विकल्प भनेको वैज्ञानिक समाजवाद हो भन्नुभएको छ होइन, विश्वभरिको कुरा भन्नुभयो तपाईँले होइन।
विश्वभरि नै हो यो।
त्यहाँभित्र यी समस्यामा परेका यिनी जातीय क्षेत्रीय सबै हिसाबले पीडामा परेका मान्छेहरूको जीवनको सुरक्षा गर्ने ग्यारेन्टी त्यहाँनिर कहाँनिर हुनेछ?
जनताको हो, जनताको त्यो जनताको जनवादी अधिनायकत्व हुन्छ त्यहाँ त।
वैज्ञानिक समाजवादी व्यवस्था कुरा गरेँ मैले।
तपाईँको जनता, मजदुरहरू, किसानहरू, मध्यमवर्गीयहरू, सहरीहरू सब सत्ताका हिस्सेदार हुन्छ। सर्वको अधिनायकत्व भनेकै जनताको सामूहिक स्वामित्व भएको सरकार हो। जस्तो सत्ताको लागि त आर्थिक भनेको आधार हो, उपरि संसार सत्ता हो होइन। आर्थिक आधार र उपरि संसारमा कुरा गरिन्छ, त्यो हुन्छ राजनीतिमा। आर्थिक आधार भनेको जनताले निर्माण गर्ने उत्पादन पद्धति, उत्पादनका ढाँचा, उत्पादनका विकासका कुराहरू भए त्यो त नयाँ खालको त्यो त समाजवादी अर्थनीति निर्माण गरिन्छ।
आत्मनिर्भर हुने
अनि त्यसपछि त्यो सामूहिक सम्पत्तिको कुरा आउँछ। कल कारखाना, उद्योग धन्दाहरू चाहिँ सामूहिक हुन्छन्, सारा बैङ्कहरू सामूहिक हुन्छन्, सारा यहाँका चाहिँ मतलब घर घरमा बैङ्क छ नि, एउटा राष्ट्रियकरण गरेर एउटा बैङ्क हुन्छ हेर्नुहोस्, त्यो जनताको हितमा हुन्छ। अथवा राष्ट्रिय सारा सम्पत्तिहरू हुन्छन्, नदी नाला सारा कुराहरू राष्ट्रिय सम्पत्ति हुन्छन् र जनताले चाहेको बेला बिक्री गर्दा जनताको हुन्छ, राख्दा जनताको उपयोग हुन्छ नि त। सबै भइसकेपछि अर्थात् जनता मुलुकको वास्तविक मालिक हुन्छ, चलाउँछ, जनता सत्तामा पुग्छ, त्यसलाई भन्छ सर्व अधिनायकत्व भन्छ। त्यो कम्युनिस्ट पार्टी नेतृत्वमा चल्छ।
भनेको सरकार
त्यसलाई तपाईँले दर्शन मार्क्सवादी लेनिनवादी दर्शन हो, माओवादी दर्शन हो, मार्क्सवादी माल्यवाद सरकार हुने भनेको सर्वहारा अधिनायक सहितको वैज्ञानिक समाजवाद हो।
जनताप्रति उत्तरदायी सरकार हुन्छ।
त्यो समाज त्यहाँ रहने त्यो साम्यवाद जान्छ, जहाँ त्यो साम्यवाद वर्ग रहने छैन, त्यहाँ कुनै वर्ग नभएपछि पार्टी हुने छैन, पार्टी सत्ता हुने छैन। सत्ताविहीन, राज्यविहीन सारा संसारभरिको एउटै भूगोल, एउटै मञ्च, एउटै जमिनमा बसेर चाहिँ साझा जीवन निर्वाह गर्ने त्यो अत्यन्तै होइन उच्च स्तरको चेतनाले युक्त समाज हुन्छ। त्यसलाई वैज्ञानिक साम्यवाद भनिएको छ। त्यहाँ पुग्नलाई चाहिँ पहिलो चाहिँ टेक्ने थलो भनेको नयाँ जनवाद हुँदै हाम्रो देशमा समाजवाद, त्यो पनि वैज्ञानिक टेकेर जाने भएको हुनाले त्यसपछि चाहिँ जनताको भविष्य बल्ल उज्यालो हुन्छ। नेपाली जनता यसमा दिएका नयाँ नेपालको होइन सुन्दर नेपालको सपना पुरा गर्ने भन्ने बाँड्छन् नि, त्यहाँ गएर मात्रै हुन्छ। हेर्नुहोस्, यहाँ समृद्धि गर्ने भन्ने एउटा कुलो खनिदिएर, एउटा बाटो खनिदिएर, एउटा स्कुलको टिनको छाना हालिदिएर, पानीको धारा जोडिदिएर, एउटा विद्यार्थीलाई चाहिँ क ख ग घ सम्म चाहिँ 8 कक्षामा पढाइदिएर यहाँ समृद्धि हुनेवाला छैन। यो त ढाँटेर खानाले साम्राज्यवादीहरूले बिस्तारै संशोधनवादीले अगाडि सारेको चाहिँ नारा हो यो, जनता ठग्ने, जनता ढाँट्ने अहिले जस्तै। त्यसो भएको हुनाले अबको विकल्प भनेको वैज्ञानिक समाजवाद हो। त्यसको नेतृत्व कम्युनिस्ट क्रान्ति कम्युनिस्ट पार्टीले गर्छ, त्यसको निर्देशन मार्क्सवादी माओवादीले गर्छ दर्शनको राजनीतिक हिसाबमा। त्यसपछि आइसकेपछि राजनीतिक दर्शनको क्षेत्रमा, विचारको क्षेत्रमा, राजनीतिक क्षेत्रमा चाहिँ नेतृत्व कसले गर्छ? कम्युनिस्ट पार्टीले गर्छ। अनि सहभागिता आम किसानहरूको, आम मजदुरहरूको, काम गर्ने खानेहरूको र आजसम्म उत्पीडित भएर पिछडिएर तपाईँको मतलब विभिन्न समस्याले ग्रस्त भएका होइन मुक्तिकामी जनताको साझा मञ्च, साझा चाहिँ मतलब भूमि नेपाल बनाउने र विश्वलाई बनाउने भनेको वैज्ञानिक समाजवाद र यहाँ मात्रै संसारमा विद्रोह हुन्छ, गर्नुपर्छ जनताले साँच्चैकै बाँध्ने हो भने होइन। निरय भएर बाँध्ने, निरय त कोरोना लागेर मर्नु र प्रतिक्रियावादीहरूको चाहिँ मतलब होइन निरय भएर मर्नुको अर्थ त एउटै हुन्छ। त्यो जनता अब उठ्नुपर्छ, उठ्छ नि हेर्नु, अब देख्नु होला, गर्नुपर्छ संसारभरि नै। भारतमा चाहिँ माओवादीहरूले त्यत्रो आन्दोलन, अब माओवादीको आन्दोलन चर्के जान्छ भारतमा, मैले त देखिरहेको छु। नेपालमा माओवादीहरू चाहिँ क्रान्तिकारीहरू शक्तिहरू अब हेर्नुहोस् अर्कै स्तरले गर्नुपर्छ, नगर्दाखेरि पनि
यो बन्दको कारणले गर्दा अलि त्यो जमघट हुने समस्या पनि
अहिले त अब बोल्न भन्न फेरि विज्ञानको नियमन मान्नु पर्यो। अब चाहिँ केही गर्दैन भनेर त्यो मूर्खता आज साम्राज्य विस्तारवादी पश्चिम र अमेरिकाले यो केही पनि गर्दैन हामीलाई भनेर त्यस्तो निलय नक्सा गर्नु पनि भएन, किनभने यो विज्ञानको कुरा हो, यो सरकारले गरेको छ भनेर यसको आदेशले मात्र डरले मात्रै होइन, मुख्य कुरो विज्ञानको नियम।
त्यस्तो गर्नु पनि भएन।
यो जुन छ नि लकडाउन, यो जुन कोरोनाको फैलिरहेको बेला सम्पर्कबाट टाढा रहने होइन, अब तपाईँको चाहिँ भौतिक रूपमा समाजमा दूरी कायम गर्ने भन्ने जुन विज्ञानले अथवा स्वास्थ्य विज्ञानले तय गरेको, WHOले गरेको मापदण्ड त मान्ने भन्ने कुरो किन हामी त विज्ञानलाई मान्छौँ। मार्क्सवाद त विज्ञान वैज्ञानिक हो, विज्ञानसँग छ। त्यसो भए विज्ञानका कुरालाई चाहिँ केही पनि फरक पर्दैन भने त्यो त मूर्ख भयो नि त। मूर्खता कुरो त कम्युनिस्ट पार्टीको सदस्यहरूले गर्नु त भएन, पार्टीले गर्नु भएन।
भएन।
अहिले परिस्थिति चेन्ज भयो भने फेरि चाहिँ सापेक्षतावादको सिद्धान्त हामीले मान्छौँ, हरेक कुरा समय सापेक्ष भएर जानुपर्छ भन्ने कुरा पनि हामीले चाहिँ हेक्का राख्नु पऱ्यो, ख्याल गर्नु पऱ्यो, जनतालाई पनि बचाउनु पऱ्यो। जनतालाई पुरै चाहिँ आन्दोलनमा ल्याएर चाहिँ कोरोना साएर मार्नुको अर्थ त त्यो भएन, त्यो त चाहिँ मतलब कुनै बहादुरी अथवा क्रान्तिकारी पन्थ भएन त्यहाँनिर।
भएन त्यो त।
त्यसो यो समस्या चाहिँ यो धेरै लामो जानेवाला होइन, यो 2-3 महिना हुन थाल्यो त अब त्यसपछि धेरै दिन टिक्दैन। यो बन्दाबन्दी लकडाउनको कुराहरू, सरकारी रवैया हामी देख्यौँ नि, यिनी त पैसा कमाउन नभ्याउँछ, ठाउँ ठाउँमा नक्कली बाट यिनीहरू किट जाँचेकै छैन, किट नक्कली छ, आरटिडीको त जाँच्नै हुन्न, पिआर के अरे पिसिआरको चाहिँ मतलब विश्वासै भएन, पिसिआरको चेक यिनीहरूले गरेकै छैन।
PCR आरडिडीको त विश्वासै भएन सर।
अनि मान्छे मरेको 10 दिनपछि बल्ल घोषणा गर्छ कोरोना लागेको थियो भनेर। हेर्नुहोस् के भएको छ यहाँ, यिनी त यस्तै गर्ने पैसा कमाइसक्यो, सारा भइसक्यो। आज संसारमा धेरै मुलुकबाट पैसा आएको छ, तपाईँको चाहिँ WHOले कति अरब पठाएको छ, UNDPले अस्ति त कति अरब पठाइदियो कोरोनाको नाममा, यहीँ थुप्रै उठाएका छन्।
तर जनताको व्यवस्थापन गर्नुपर्नेमा त्यो पैसा कहाँ गयो कहाँ गयो?
कहाँ अब त के भन्दैछन् तपाईँलाई कोरोना लाग्यो भने घरमा बस्ने अस्पताल भनिसके, जानु पर्ने घरमै क्वारेन्टाइन त्यही घर भने
कहाँ झापामा त त्यो क्वारेन्टाइनमा बसेकाहरूसँग पैसा उठाएछन्, आज बिहान मात्र समाचार आएछ।
बसिरहेको पैसा उठाइरहेका छन्। हेर्नुहोस्, तपाईँको विदेशबाट ल्याउनेहरूलाई आफ्नै पैसामा आयो न मरे मरे हामीलाई के मतलब भनिराखेका छन्। यहाँ आइसकेपछि तपाईँको चाहिँ एक दिनको 16,000 तिर्ने 15,000 तिर्ने होटलमा बस्ने बस्नु होइन भनेदेखि जाऊ त्यो गोठको रूपमा त क्वारेन्टाइन भन्ने कति लाज मर्दो छ हेर्नुहोस् त। सम्झाएर आफ्नो देशको आफ्नो सरकार, आफ्नो देशको जनता, यहाँका पार्टीहरू त यद्यपि अहिले चाहिँ कतिपय विवश छन् सबैको, तैपनि विभिन्न कार्यक्रमहरू विद्रोहहरू भइरहेका छन्, आन्दोलन भइरहेका छन्, गर्ने तहबाट भइरहेका छन्, तर यो सीमित हो। त्यसो भएको हुनाले हेर्नु यो सत्ता यति नालायक हो, यति जनविरोधी हो, राष्ट्रविरोधी हो, यसले चाहिँ गर्ने राष्ट्र चाहिँ मतलब राष्ट्रियताका सवालको कुरा अनि जनसवालको कुरा, राष्ट्र त दुई खाले हुन्छ, आन्तरराष्ट्रिय र बाह्यराष्ट्रिय छ। आन्तरराष्ट्रिय जनताका जनजीवनका कुराहरू छन्, जाति जनजातिका कुराहरू छन्, भर्खर क्षेत्र एरियाका कुराहरू छन्, दलितका समस्या, आज दलितका होइन छोराछोरीहरू चाहिँ तपाईँको नरसंहार भइरहेका छन्, कारवाही गर्न सट्टा उल्टै तिनीहरू ढाकछोप गर्न सरकारी आयोगहरू गठन गरेर त्यसलाई चाहिँ निषेध पार्दैछन्।
दलितको समस्याहरू छन्,
अनि यस्तो देशमा चाहिँ मतलब जनता आँसु बनाएर बस्ने हो भने त कोरोनाले मर्नु र विद्रोह गरेर मर्नुमा विद्रोह गरेर मर्नु सबभन्दा
विद्रोह गरेर मर्नु पर्यो। कार्यक्रमको हामी करिब अन्तिम चरणतिर प्रवेश गरेका छौँ।
हुन्छ। हजुर
जानुभन्दा अगाडि अब भावी हाम्रो नेपालको राजनीतिक अवस्था कस्तो हुनेछ र छोटोमा जनतालाई सुसूचित हुनको लागि भन्नुपर्ने केही कुरा बाँकी छन् भने छोटोमा बताइदिनुहोस्।
हजुर। अब एक नम्बरमा चाहिँ अब यहाँका क्रान्तिकारी कम्युनिस्ट पार्टी एक ढिक्क भएर एउटा चाहिँ नयाँ रणनीति आधारमा अगाडि बढ्नुपर्छ। कोभिड-19 ल्याएको समस्या यो सामाजिक समस्या पनि हो, राजनैतिक समस्या, आर्थिक समस्या पनि हो। यो समाधान गर्नु निम्ति अब वर्तमान सरकार त असफल भइसक्यो, सत्ता असफल भइसक्यो भन्ने कुरा चाहिँ अब जगजाहेर छ, धेरै भन्न पर्दैन, मैले पहिला पनि भनेँ। त्यस कारण जनताहरू अब सचेतन भएर, जनताहरू अब जागरुक भएर एकातिर चाहिँ अझै पनि कोभिड-19को सङ्क्रमण र जोखिम त्यत्तिकै बढेको छ, यसबाट पनि जोगिन सुरक्षित रहन पनि त्यत्तिकै चाहिँ वैज्ञानिक ढङ्गले आफूलाई सुरक्षित राख्नु पर्यो, समाजलाई पनि जोगाउनु पर्यो, आफू पनि जोगिनु पर्यो। दोस्रो नम्बरमा चाहिँ त्यो भएको सङ्कट जुन छ, अब आर्थिक सङ्कट राजनीतिक सङ्कट जुन त्यसका विरुद्ध लड्न मानसिक रूपले, राजनैतिक रूपले विज्ञान र प्रविधिको चाहिँ मतलब प्रयोग गर्दै अब सचेतन ढङ्गले सङ्गठित भएर चाहिँ एकताबद्ध भएर विद्रोहको तयारी गर्नु पर्यो। जनताको जनसत्ता, जनताको नयाँ सत्ता निर्माण गर्ने राजनैतिक पार्टीहरू, कम्युनिस्ट पार्टीहरू, तिनका जनमय सङ्गठन, मोर्चा सङ्गठन, आम जनताले अब एक साथ एक ढेका आवाज उठाउँदै बुलन्द गर्दै विगत कमी कमजोरीहरू, विगतमा भएका चाहिँ हाम्रा जनताका जुन विगतका समस्याहरू छन्, बुझाइका समस्याहरू छन्, होइन, वर्गीय समस्या, राजनीतिक समस्या हल गर्नभन्दा भोट ब्याङ्क रूपमा सत्ताधारीहरूले प्रतिनिधिहरूले प्रयोग गर्ने जनतालाई भोट दिने अनि अर्को 5 वर्षमा जनतालाई चाहिँ भेडा बाख्रा बनाउने, त्यो जनताले नै त्यो माथि पठाउँदाखेरि पनि ख्याल नगर्ने जुन छ। अब यसको निम्ति एउटा मात्रै भन्छ, संसदीय व्यवस्था रहेसम्म यही नै हुन्छ। योभन्दा किन भन्दा माओले भन्नुभएको छ संसदीय व्यवस्था भनेको खसीको टाउको र कुकुर मासु बेच्ने पसल हो भन्नुभयो, त्यो अहिले साबित भएको छ। त्यस कारण चाहिँ अब नेपाली जनताले चाहिँ यो मक्खिएको पश्चिमा पुँजीवादहरू, अथवा साम्राज्यवादमा चाहिँ गिरिसकेको पुँजीवादले प्रयोग गरेको यो संसदीय व्यवस्थाको अन्त्य गरेर जनताको जनगणतन्त्र सहितको चाहिँ जनताको जनवादी अधिनायकत्व हुँदै वैज्ञानिक समाजवादमा पुग्ने बाटो तय गर्नु त्यो व्यवस्थाका विरुद्ध पनि अब चाहिँ मतलब यो व्यवस्थाका चाहिँ विरुद्धमा यो त लोकतान्त्रिक गणतन्त्र, यो त बुर्जुवा गणतन्त्र हो, जनताको होइन नि त। त्यसो यसको विकल्पको निम्ति पनि अब कम्युनिस्ट पार्टी चाहिएको, त्यो पनि क्रान्तिकारी फोर्स चाहिएको छ, संयुक्त मोर्चा, जनताको एकता चाहिएको छ र जनताको चेतनाको स्तर पनि त्यही माथि उठ्न जरुरी छ। त्यसलाई माथि उठाउनु चाहिँ जनतालाई माथि उठाउनु चाहिँ राजनैतिक पार्टीहरू, सङ्घ संस्थाहरू, राजनैतिक मोर्चा सङ्गठनहरू होइन, वर्गीय सङ्गठनहरू, यी सबले चाहिँ एक साथ चाहिँ अब लागेर चाहिँ अब यो कोरोनाको कहर अलिक कम हुने बित्तिकै चाहिँ निस्कन पर्छ र आफ्नो निम्ति, आफू बाँच्नको निम्ति मानवीय मूल्य र मान्यता कायम राख्दै नेपाली जनता साँच्चैकै स्वाभिमान भएर संसारमा शिर ठाडो जानुको निम्ति चाहिँ अब नयाँ ढङ्गले, नयाँ चेतना, नयाँ योजना, नयाँ समझदारी, नयाँ सोचका साथ अगाडि नबढेपछि नेपाली जनताको भविष्य छैन। भविष्य त्यसमा जो भविष्य प्राप्त गर्ने बाटो भनेको अब क्रान्ति हो होइन, विद्रोह हो र प्राप्त गरेर वैज्ञानिक समाजवाद हो। बिचका बाटाहरू पार गर्न कठिनाइहरू छन्, जोखिमहरू छन्, त्यो पार गर्नु त अब हिक आँटका साथ जसरी कोरोनाबाट बच्न मान्छेले आँट गरेको छ, आफ्नो क्षमतालाई पनि त्यहाँ कष्ट दुःख सहेर पनि क्वारेन्टाइनमा बसेको छ, आइसोलेसनमा बसेको छ, त्यहाँबाट बचेका आएका र अरू बचेकाहरूले पनि चाहिँ मतलब एक साथ जाने हो भने नेपाली जनताको भविष्य अब नयाँ ढङ्गले विकास हुन्छ र नयाँ युग नेपालबाट गर्न सकिन्छ। त्यसको निम्ति चाहिँ राजनैतिक पार्टी, कम्युनिस्ट पार्टीहरूका कमी कमजोरी यथावत छन्, धेरै छन्, त्यसलाई हटाउन जरुरी छ, शिक्षा लिन जरुरी छ। विगतका चाहिँ अनुभवलाई नयाँ शिक्षा लिने, विगतका गल्तीहरूलाई शिक्षा लिएर चाहिँ अगाडि जाने हो भने नेपाली क्रान्तिको भविष्य सम्भव छ, अवश्य भावी छ, जनता भोलिको जनताको भविष्य उज्जवल छ भन्ने कुरा म विश्वस्त छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। लकडाउनको बिचमा पनि आफ्नो धारणा राखेर जनतालाई सुसूचित गर्ने एउटा माध्यम बन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
म पनि धेरै धेरै धन्यवाद दिन्छु।